ल हामी सबै यथास्थानमा उठेर राष्ट्रको सम्मानका निमित्त राष्ट्रिय गानमा सरिक हुनेछौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब सँगसँगै यो मुलुकलाई स्वतन्त्रताका लागि आफ्नो ज्यान बलिदान गर्ने र विश्वलाई चोट लाग्दा, विश्वका हरेक ठाउँमा चोट लाग्दा मानवीय सेवामा मानवलाई समर्पित गराउन सक्नुपर्छ भन्ने उद्देश्यले आफ्ना सबै व्यवसाय, सबै खाले चाहना, सबै खाले इच्छाहरूलाई एकातिर थाती राखेर रेड क्रसको जन्म गराउने जन्मदाता जहाँ हेनरी ड्युना लगायत मुलुकभित्र रेड क्रसको अभियानमा लाग्ने रेड क्रस अभियन्ताहरू जो आज हाम्रा बीच हुनुहुन्न, यी सम्पूर्णहरूलाई एउटा सम्मान र उहाँहरूलाई सम्झँदै हामी एक मिनट उहाँहरूको स्मृतिमा मौन धारण गर्दैछौँ। मौन धारणका लागि सबै सरिक भइदिनु होला। सुरु। धन्यवाद। यो कार्यक्रममा स्वागत गरिदिनु हुनका निमित्त यस जिल्ला शाखाका श्रद्धेय उपसभापति पूर्णप्रसाद गौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यका लागि।
आज वार्षिक तेस्रो वार्षिक साधारण सभा अर्थात् दोस्रो अधिवेशनका सभापतिज्यू र आजका प्रमुख अतिथि गण्डकी प्रदेशका सभापति सूर्य ढकालज्यू, आजका विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका मेयर अर्थात् रेडक्रसका परासीदेखिका उपसभा सभापति र अहिलेका सभापति मदन भक्त अधिकारीज्यू र तनहुँ जिल्ला शाखाका सभापतिज्यू, स्याङ्जा जिल्ला शाखाका सभापति दिनेश अर्यालज्यू अर्थात् आजका निर्वाचन समितिका निर्वाचन मण्डलका निर्वाचन अधिकृत र यस मञ्चमा विभिन्न समाजसेवी अर्थात् हाम्रो जिल्ला शाखालाई रेडक्रस एम्बुलेन्स प्रदान गर्ने विष्णु पाण्डेज्यू र यस मञ्चमा विभिन्न सङ्घ संस्थाबाट उपस्थित महानुभावहरू र विभिन्न जिल्ला विभिन्न उपशाखाका सभापतिज्यू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन र यस विभिन्न उपशाखाबाट प्रतिनिधिज्यू अर्थात् पत्रकार ज्यूहरू र सम्पूर्णलाई मैले यस आजको यो तेस्रो अधिवेशन साधारण सभा र यो दोस्रो साधारण सभामा यहाँ उपस्थित हुनुहुने महानुभावहरू र आज हामी रेडक्रस विषम परिस्थितिमा छ। रेडक्रसका गतिविधिहरू हामी चलायमान गर्न पाएका छैनौँ। आज हामी रेडक्रस कर्मी भएका छैनौँ। आज हामी अराजकताको रूपमा चाहिँ उपस्थित भएका छौँ। रेडक्रसलाई कुन तरिकाले चलायमान गर्ने, कसरी गर्ने र यी विविध कार्यक्रममा हामी छलफलको सट्टा गुट उपगुटमा अल्मलियौँ, यसको अन्त्य गरौँ। यो विषम परिस्थितिमा हामी कुन तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ, केन्द्रमा पनि एउटा चाहिँ धमिलिएको छ। हामी यो जिल्ला शाखालाई एउटा स्वस्थ र मर्यादित तरिकाबाट हामी अगाडि लानको लागि हामी एक भएर रेडक्रस कर्मीको रूपमा चाहिँ उभियौँ र आगामी दिनमा यस जिल्ला शाखाले एउटा फड्को मार्नेछ र हामी कतै केही पनि नअल्मलियौँ, हामी रेडक्रसको रूपमा चाहिँ अल्मलियौँ र रेडक्रसले गर्ने गतिविधिमा हामी अल्मलियौँ र रेडक्रसका सिद्धान्त र हाम्रा आचारमा हामी रहौँ। मानवता, निष्पक्षता, तटस्थता र हाम्रा यी सात सिद्धान्तमा हामी अल्मल्य सात सिद्धान्तलाई हामी बोक्यौँ भने यसमा चाहिँ धमिलोपन आउँदैन। यसलाई चाहिँ हामी अगाडि बढाउँ। यस जिल्लामा हामी चाहिँ धेरै कामहरू गर्न छ। यो रेडक्रस सामाजिक संस्था हो। यसमा चाहिँ कहीँ केही चाहिँ आर्थिकको लाभको पद होइन, यो सेवाको पद हो भन्ने भावनाका साथ हामी अगाडि बढौँ। र मेरो पनि चाहिँ यस जिल्लामा यस जिल्ला उपशाखा सहित गरेर म 24-25 वर्ष रेडक्रसमा लागेँ र म पनि एउटा चाहिँ रेडक्रसको सभापतिको उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत भएको छु र यहाँहरूको इच्छा र म प्रति चाहिँ जाहेर गर्ने इच्छा भयो भने यहाँहरूले चाहिँ मलाई अनुमोदन गर्नुहोला। म प्रति चाहिँ कुनै किसिमको चाहिँ भएन र भए पनि यहाँहरूले चाहिँ एउटा चाहिँ आफ्नो विवेकले चाहिँ मत प्रयोग गर्नुहोला र यो रेडक्रसलाई एउटा चलायमान गराउन यहाँहरू सबै उपशाखा र हाम्रा जिल्ला शाखाका पदाधिकारी, हाम्रा चाहिँ रेडक्रस कर्मी चाहिँ अग्रजहरूको एउटा अहम भूमिका रहोस् भन्ने म चाहिँ आग्रह गर्दछु। यसलाई चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्ने काम नगरौँ, यसलाई शुद्ध तरिकाले रेडक्रसको रूपमा चाहिँ अगाडि बढाउँ र केही तितामिता कुराहरू छन् भने यसलाई चाहिँ अगाडि बढाएर चाहिँ बसौँ, छलफल गरौँ र कसैले कसैलाई चाहिँ आरोप प्रत्यारोप चाहिँ नलगाउँ। होइन भने प्रजातान्त्रिक तरिकाबाट कसैलाई चाहिँ अनुमोदन गर्नु छैन भने त्यहीबाट चाहिँ टुङ्गाइदिउँ र कसैले कसैलाई चाहिँ कतै चाहिँ हिलो चेप्ने काम नगरौँ। र यो तेस्रो साधारण सभा र म यहाँ धेरै बोल्नुभन्दा पनि तेस्रो साधारण सभा र दोस्रो अधिवेशन सफलताको कामना र मैले चाहिँ यस मञ्चमा उभिनु अगावै मैले चाहिँ हेनरी डुनाप्रति श्रद्धा सुमन अर्पण गर्नु पर्थ्यो र हेनरी डुनाप्रति श्रद्धा सुमन गर्दै यस तेस्रो साधारण सभा र दोस्रो अधिवेशनको सफलताको कामना गर्दै यहाँहरूलाई स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन्छु। जय रेडक्रस, जय मानवता।
धन्यवाद उपसभापति। अब हामी कार्यक्रम उद्घाटनतर्फ छौँ। भूमिकालाई मैले न्यून गर्दै आजको यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन श्रद्धेय यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश नेपाल रेडक्रस सोसाइटीका श्रद्धेय अध्यक्ष सूर्यप्रसाद ढकालजीलाई ब्यानर वाचन गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण साथीहरूलाई यथास्थानबाट उठेर सम्बोधनपछि ताली दिई बधाइदिनु हुन अनुरोध गर्छु।
हेलो हेलो। सोसाइटी जिल्ला शाखा नवलपुर बर्दघाट सुस्तापूर्व तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन मिति 2079 श्रावण 31 गते दियालो होटल यो कार्यक्रमको उद्घाटन भएको छ।
धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी यो खुला सत्रमा केही कार्यक्रमको सफलताका लागि शुभकामना व्यक्त गर्ने कार्यक्रम समावेश गरेका छौँ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बर्दघाट सुस्ता पूर्व 2075 साल श्रावण 9 गते विधिवत रूपमा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयले निर्णय गरेर उद्घाटन भयो। उद्घाटन भइसकेपछि आजसम्म हामी आइपुग्दा धेरै व्यक्तित्वहरूसँग हामीले संस्थाको हितका निमित्त कुरा राख्यौँ, धेरै सङ्घ संस्थाहरूसँग कुरा राख्यौँ। विश्वकै विषम परिस्थितिले नेपाललाई पनि अछुतो राख्न सकेन। त्यस्तो बेलामा पनि हामीलाई मानवीय सेवामा कोभिडको पहिलो चरणमा एम्बुलेन्स चालकले कोभिडका बिरामी नबोकेर समस्या परिरहेको अवस्थामा जिल्ला शाखासँग एम्बुलेन्स थिएन। त्यो अवस्थालाई मध्यनजर गरेर शिक्षाप्रेमी समाजसेवी यही जिल्लाकी पुत्री विष्णुदेवी पाण्डेबाट हाम्रो जिल्ला शाखालाई एम्बुलेन्स प्रदान गर्नुभएको थियो। उक्त एम्बुलेन्सले कोरोनाको दोस्रो तेस्रो लहरमा मानवीय सेवा दिन शाखा केही हदसम्म सफल भएको अवस्था थियो र यो गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसीन श्रद्धेय विष्णुदेवी पाण्डेज्यूलाई शुभकामनाका मन्तव्य, भोक लागेको अवस्था छ, बोल्न धेरै सकिन्छ, हामी मास्टर भएर हिँडेको, ठिक्क चाहिँ आवश्यक कुरा राखेर समयलाई चाहिँ मध्यनजर गर्दै आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विष्णुदेवी पाण्डे।
हस्, धन्यवाद। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका मन्त्री काशीजीलाई। यस नेपाल रेडक्रस सोसाइटी यस जिल्लाको दोस्रो अधिवेशन एवं तेस्रो साधारण सभाका आदरणीय अध्यक्षज्यू, यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशका अध्यक्षज्यू, नेपाल रेडक्रस सोसाइटी यो जिल्लाको अभिभावक या समाजकै अभिभावक मदन भक्त अधिकारीज्यू, मञ्चासीन सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, सबै रेडक्रस सबै उपशाखाहरूबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय अध्यक्ष लगायत कार्य समिति र प्रतिनिधि सम्पूर्ण साथीहरू र यो अधिवेशन समारोहलाई सम्पन्न गर्नको निमित्त उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। मलाई धेरै भन्नु पनि छैन, धेरै भन्नुभन्दा धेरै गर्नु बाँकी छ। हामीसँग तपाईँ हामी सबैसँग समान क्षमता नहोला, तर समान अवसर छ, समान समय छ। त्यसैले मैले नेपाल रेडक्रस सोसाइटीले यो जिल्ला भर्खरै जिल्ला विभाजन भएर यो नयाँ जिल्लाको रूपमा स्थापित नवलपरासी बर्दघाट सुस्ता पूर्वलाई रेडक्रसमा एउटा सामाजिक भावनाले मलाई साँच्चै तपाईँहरूप्रति आत्मसम्मान मैले आफ्नो तपाईँहरूलाई भन्नुपर्छ। म तपाईँहरू जस्तै तपाईँहरूकै चेली, तपाईँहरूकै दिदीबहिनी, सम्पूर्ण यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्केँ, यही ठाउँको शिक्षा दीक्षाले मलाई ओतप्रोत गरायो। त्यसैले पनि यो ठाउँमा मैले जति बेला मैले सामाजिक काममा म होमिएँ त्यति बेला असाध्यै सर्पदंश, सर्पको उपचार नपाएर त्यो दंशबाट मान्छे प्रभावित भएर मर्ने यो खालको एउटा विवेकी यहाँ थियो। त्यति बेला साधन स्रोतहरू हुँदैन थियो, नागार्ट जाने पनि साधन स्रोत भएका धेरैको ज्यान गुमेको थियो। मसँग अथाह सम्पत्ति भएर होइन, म कुनै एनजिओ आइएनजिओमा काम गर्दिनँ, कुनै धनाढ्य परिवारको छोरी होइन, कुनै चाहिँ एउटा सम्पत्तिवान व्यक्ति पनि होइन, तर मलाई सामाजिक सद्भाव, जो मैले एउटा साडीलाई कटाएँ भने, मैले एउटा लिपस्टिकलाई घटाएँ भने, मैले एक दिन होटलमा गएर खाने खर्चलाई घटाएँ भने, यहाँका साथीभाइ जो मेरा अभिभावकहरू मलाई असाध्यै श्रद्धा गर्ने, मलाई असाध्यै माया गर्ने, मलाई चाहिँ यही समाजमा जसले मलाई यो काखामा हुर्कायो समाजप्रति म चाहिँ लगनशील हुनुपर्छ, त्यसैले मेरो गाछ कटाउँछु भनेर मैले यो गाछ कटाएर, मेरो लुगालाई घटाएर, मेरो होटेलको खर्च घटाएर पनि मैले यो चाहिँ नेपाल रेडक्रस सोसाइटी भर्खरै मात्र स्थापित भएको यसलाई मजबुत बनाउनको निमित्त एउटा एम्बुलेन्स मैले यहाँ चाहिँ दिनुपर्छ भनेर मैले यो एम्बुलेन्स दिने मैले चेष्टा गरेँ। यो बापत आज नेपाल रेडक्रस सोसाइटीले यो ठाउँमा असाध्यै राम्रो काम गर्दै यो जिल्ला शाखामा असाध्यै राम्रो कामहरू भइरहेको, यद्यपि गुणस्तरीय नेतृत्वले गुणस्तरीय नीति निर्माण गर्दछ के, यो कुरा हरेकले थाहा पाइराख्नुहोस्। तपाईँ उपशाखाको अध्यक्ष या कुनै पदमा रहनुहुन्छ या कुनै पोलिटिकली पदमा रहनुहुन्छ या सामाजिक संस्थामा रहनुहुन्छ, त्यति बेला क्वालिटी लिडरले मात्रै क्वालिटी नीति निर्माण गर्दछ। क्वालिटी नीतिबाट मात्र तपाईँको सामाजिक संस्था या तपाईँको देश या तपाईँको घर परिवार समृद्ध बन्दछ। यो कुरा तपाईँहरूले चाहिँ बिर्सनु भयो भने हेनरी ड्युनालाई राखेर गरेको पूजा, हेनरी ड्युनालाई साक्षी राखेर गरेको अधिवेशन, यसले कुनै तात्विक असर पर्दैन। पद त तपाईँले प्राप्ति गर्नुहोला, मैले प्राप्ति गरौँला, अर्कोले प्राप्ति गर्ला, पद कुनै ठुलो कुरा होइन। सामाजिक सद्भावलाई तपाईँले अगाडि सार्नुभयो भने त्यो ठुलो कुरा हुन्छ। म यति मात्र निवेदन गर्न यहाँहरूसँग चाहेँ, पक्कै हो, म पनि एउटा समाजको एउटा अभियन्ता, कुनै बाल अधिकारको क्रममा, महिलाका क्रममा या कुनै सामाजिक या पोलिटिकल्ली म पनि नेतृत्व गरिरहन्छु। नेतृत्वमा प्रतिस्पर्धा अवश्य हुन्छ, गर्न पनि पर्छ। मनमा इच्छा राखेन भने, सपना बोकेन भने तपाईँको कुरा पुरा हुँदैन, तपाईँले दिन खोजेको सेवा पुरा हुँदैन। सपना बोक्नु सत्य कुरा हो, तर तपाईँको सपनालाई व्यवस्थापन गर्नु पनि दोस्रो तपाईँको चाहिँ पहिलो तपाईँको खुड्किलो हुन्छ। म यति कुरा राखेँ र मैले यहाँहरूलाई सबैप्रति जो नेपाल रेडक्रस सोसाइटी यो जिल्लाको जिल्ला शाखा या उपशाखा सबैबाट प्रतिनिधित्व गर्ने साथीहरूप्रति हार्दिक सम्मान, हार्दिक नमन गर्दै यो अधिवेशनलाई भव्य र सभ्य रूपमा एउटा चाहिँ यहाँ कुनै पोलिटिकली प्रभाव भन्दा पनि सामाजिक प्रभाव बोकेका र I can do, म गर्न सक्छु भन्ने मान्छेले नेतृत्व पायो भने त्यति बेला त्यो संस्था अगाडि बढ्छ भन्ने कुरा मैले निवेदन राख्दै मलाई यो संस्थाले बोलाएर इभन म यो संस्थाको आजीवन सदस्य भन्छ होइन, कावासोती शाखाको म आजीवन सदस्य पनि हो। त्यसैले मलाई गर्व पनि लाग्छ जब रेड क्रसमा कार्यक्रमहरू उपस्थित हुन पाउँछु, मलाई गर्व पनि लाग्छ। म यति कुरा राख्दै तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै विशेष गरेर नेतृत्व वर्गप्रति हार्दिक आभार, हार्दिक धन्यवाद र एउटा सही नेतृत्व निर्माण गरेर यो कार्य समिति जाओस्, मेरो एकदमै शुभ शुभकामना छ। र भोलिका दिनहरू पनि यही रेड क्रससँग हातेमालो गरेर जाने मेरो पनि प्रबल इच्छा छ। म यिनै विषय राख्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विष्णुदेवी पाण्डेजी। अब हामी केही संस्था र व्यक्तित्वलाई सम्मान गर्ने कार्यक्रम जोड्दैछौँ। यो सम्मान कार्यक्रमका लागि सहजीकरण गर्न जिल्ला शाखाका महिला सदस्य रेखा केसी अधिकारी, दुर्गा लक्ष्मी पाठक, बालुपुरी र रनता काफ्लेजीलाई अगाडि हाम्रा उपमन्त्रीसित र देवी बहिनीसित सँगै रहेर कार्यक्रमलाई सहजीकरण गर्न म अनुरोध गर्दै सर्वप्रथम दोसल्ला ओढाएर सम्मान गर्न आजका कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश रेडक्रस सोसाइटीका श्रद्धेय अध्यक्ष सूर्यप्रसाद ढकालजीलाई र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन कार्यक्रमका सभापति श्रद्धेय कार्यवाहक सभापति उमा भूषाल तथा लामो समय रेडक्रसको नेतृत्व गर्दै वर्तमान परिवेशमा गैँडाकोट नगरपालिकाको नगर प्रमुखको जिम्मेवारी सम्हाल्नुहुने श्रद्धेय दाजु मदन भक्त अधिकारीज्यूलाई संयुक्त रूपमा यो कार्यक्रम अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। र मैले हाम्रा महिला सदस्य साथीहरूलाई अलिकति सक्रिय रहन मैले अनुरोध गरेको थिएँ। कमसेकम मसँग भएको दोसल्ला प्रमुख अतिथिको हातमा पुर्याउन र मसँग भएको प्रमाणपत्रलाई श्रद्धेय सभापति र विशिष्ट अतिथि मदन भक्त अधिकारीज्यूको हातमा पुर्याउन बालु म्याडम र मैले रेखा म्याडमलाई अगाडि आउन अनुरोध गरेँ। मैले यो सम्मान पत्रमा लिपिबद्ध गरिएका शब्दलाई वाचन गर्ने अनुमति चाहन्छु। सेवा नै धर्म हो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बर्दघाट सुस्ता पूर्व सम्मान पत्र 31 श्रावण 2079 नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बसु पूर्व नवलपुरको तेस्रो साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनका अवसरमा यस जिल्ला शाखालाई आफ्ना पूजनीय पिता प्रजातन्त्र सेनानी खुशीलाल पाण्डे तथा माता सुमित्रा पाण्डेको स्मृतिमा एम्बुलेन्स प्रदान गर्नुहुने खुसु पाण्डे फाउन्डेसनका अध्यक्ष श्री विष्णुदेवी पाण्डेज्यूलाई यहाँले यस मानवीय संस्थालाई पुर्याउनु भएको सहयोगको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सामाजिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जय रेडक्रस कार्यवाहक सभापति उमा भूषाल, नेरेसो जिल्ला शाखा, प्रमुख अतिथि सूर्यप्रसाद ढकाल, अध्यक्ष नेरेसो गण्डकी प्रदेश, काशीराम पाठक मन्त्री नेरेसो जिल्ला शाखा नवलपरासी पूर्व। मैले रेखा म्याडमलाई यो प्रमाणपत्र सभापतिजीद्वारा हातमा पुर्याउन र बालु म्याडमलाई यो दोसल्ला प्रमुख अतिथिको हातमा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दै मैले दोस्रो सम्मानलाई जोड्ने अनुमति चाहन्छु। यो सम्मानपत्र र दोसल्ला सरिक व्यक्तित्वहरूको हातमा पुर्याइदिनु हुन म दुर्गा लक्ष्मी पाठक र रन्नता म्याडमलाई म अगाडि आउन चाहिँ अनुरोध गर्दछु। रन्नता म्याडम, दुर्गा लक्ष्मी पाठक अघि यता आइदिनु होला।
फेरि बधाई छ, कङ्ग्रेचुलेसन, we proud.
सेवा नै धर्म हो, भाषा सबै उही छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बसु पूर्व नवलपुरको तेस्रो साधारण सभा यस जिल्ला शाखाको सभापतिको रूपमा सेवारत तपाईँ श्री मदन भक्त अधिकारी स्थानीय तहको निर्वाचन 2079मा गैँडाकोट नगरपालिकाको नगर प्रमुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाईसहित सम्पूर्ण रेडक्रस कर्मीहरूको तर्फबाट यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको सामाजिक तथा राजनीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कावा सभापति उमा भूषाल, सूर्यप्रसाद ढकाल प्रमुख अतिथि, काशीराम पाठक मन्त्री। मैले यो दुर्गा म्याडमले यो प्रमाणपत्र र रन्नता म्याडमले दोसल्ला अगाडि पुर्याइदिनु हुन सूर्य सरले र उमा भूषालजीले संयुक्त रूपमा दोसल्ला र प्रमाणपत्र हस्तान्तरण गर्नका निमित्त अनुरोध गर्दै मैले उपसभापति एवं तदर्थ समितिका केन्द्रीय सदस्य पूर्ण गौडेलजीलाई पनि यो कार्यक्रममा सरिक हुन म अनुरोध गर्दछु। पूर्ण प्रसाद गौडेल। अब यसै गरी बेहोरा तत्त छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बसु पूर्व नवलपुरको तेस्रो साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनका अवसरमा यस जिल्ला शाखा अन्तर्गत रहेको नेरेसो कावासती उपशाखाद्वारा सञ्चालित नवलपुर रक्त सञ्चार केन्द्र स्थापना सहित रक्त सञ्चार भ्यान उपलब्ध गराउनु हुने सहयोगी संस्था नेपाल हिल्फे वाइलिङग्रिस इभी जर्मनीलाई त्यस संस्थाले पुर्याएको मानवीय सहयोगको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। जय रेडक्रस कावा सभापति उमा भूषाल, प्रमुख अतिथि सूर्यप्रसाद ढकाल, मन्त्री काशीराम पाठक। यो बेहोराको यो सम्मानपत्र छ र यो नेपाल हिल्फे वाइलिङग्रिस इभी जर्मनीका नेपाल प्रतिनिधिको रूपमा अहिले हामीसँग उपमन्त्री तीर्थराज कणेल हुनुहुन्छ। यो तीर्थराज कणेललाई यो सम्मानपत्र हस्तान्तरण र यो दोसल्लाले सम्मान गर्नका निमित्त म सूर्य ढकाल सर, मदन दाई र सभापतिलाई म यो अनुरोध गर्छु। यो सरिक भएर यो कार्यक्रममा सहयोग गर्न म पूर्ण गौडेलजीलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी दोस्रो सम्मानका निमित्त यहाँ प्रमुख अतिथि, विशिष्ट अतिथि र सभापतिजीलाई सहयोग पुर्याइदिनु हुन म कोषाध्यक्ष ऋषिराम कणेल र उपमन्त्री उपकोषाध्यक्ष ऋषिराम पाण्डे दुवै श्रद्धेय व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्दछु। ऋषिराम पाण्डे सर, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बसु पूर्व नवलपुरको तेस्रो साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनका अवसरमा जिल्ला अधिवेशन सम्पन्न गर्नका लागि आर्थिक सहयोग गर्ने सहयोगी संस्था हुप्सेकोट गाउँपालिकालाई यहाँहरूले यस मानवीय संस्थालाई पुर्याउनु भएको सहयोगको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। जय रेड क्रस भनेका छौँ। आज हामी गाउँपालिकाका प्रमुखलाई पनि आमन्त्रण गरेका थियौँ, कार्यव्यस्तताका कारणले उहाँको उपस्थित हुन सकेन। तथापि वडा नम्बर 1 का श्रद्धेय अध्यक्ष प्रेमबहादुर घरतीजी यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। तसर्थ प्रेमबहादुर घरतीजीलाई यो सम्मानपत्र ग्रहण गर्न र हुप्सेकोट गाउँपालिकाको तर्फबाट सम्मानित हुनका निमित्त म अगाडि आमन्त्रण गर्छु। ऋषि सर, ऋषि कणेल सरबाट यो प्रमाणपत्र अगाडि र ऋषि पाण्डे सरबाट दोस्रोलाई चाहिँ अगाडि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु। र यसै गरी अर्को सम्मान कार्यक्रमलाई अगाडि चाहिँ लैदिनका निमित्त सहयोग पुर्याइदिनु हुन म श्रद्धेय जिल्ला कार्य समितिका सदस्य दिल्लीराम कडरिया र जिल्ला कार्य समितिकै सदस्य श्रद्धेय केबी राणालाई अगाडि निम्त्याउँछु। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बसु पूर्व नवलपुरको तेस्रो साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनका अवसरमा जिल्ला विपद पूर्व तयारी प्रतिकार्य योजना निर्माण 79मा सहकार्य गर्ने सहयोगी संस्था असल छिमेकी नेपाल पोखरा महानगरपालिका वडा नम्बर 1 सिम्पानी कास्कीलाई यहाँहरूले यस मानवीय संस्थालाई पुर्याउनु भएको सहयोगको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। जय रेड क्रस। अब सिग्नेचर गर्ने मान्छेहरूको नाम मैले पढिनँ। दोसल्ला कडरिया सरले र यो सम्मानपत्र ऋषिराम पाण्डे ल केबी राणा सरले यो प्रमाणपत्रलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। ऋषि सर बस्नुहोस् है। यो असल छिमेकी संस्थाबाट सोती सर पाल्नु भएको छ। ल यसै गरी दोस्रो सम्मान पुनः गैँडाकोट नगरपालिका रहेको छ। गैँडाकोट नगरपालिकाले संस्थाको स्थापना कालदेखि नै हाम्रो अनुरोधलाई कहिल्यै पाखा नपारी आर्थिक सहयोग गर्ने हिसाबबाट अगाडि बढिरहेको सन्दर्भ रहेको छ। म यहाँ सम्पूर्ण सभासदज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हामी विभिन्न पालिकामा बसोबास गर्छौँ। आफ्ना आफ्ना पालिकालाई हामीले यो मानवीय कार्यमा सरिक गराउनका निमित्त उपशाखाका तर्फबाट पनि घचघच्याउने प्रण गर्छौँ र अहिलेसम्म हामीलाई जिल्ला शाखालाई सहयोग गर्ने सबै नगरपालिका गाउँपालिका हुनुहोला र सबैभन्दा वरिष्ठ पालिकाको रूपमा गैँडाकोट नगरपालिका रहेको छ। त्यसैले यो सम्मानपत्र ग्रहण गरिदिनु हुन गैँडाकोट नगरपालिकाका श्रद्धेय नगर प्रमुख, रेड क्रसकर्मी, यो जिल्ला लाई आजको यो अवस्थासम्म डोर्याएर ल्याउनु हुने श्रद्धेय दाजु मदन भक्त अधिकारीज्यूलाई यो सम्मानपत्र र यो दोसल्ला ग्रहण गरेर हामीलाई सहयोग पुर्याइदिनु हुनेछ। र यो सहयोग गर्न ऋषिराम पाण्डे सर अनि प्रेमबहादुर घरती सर यो सम्मानपत्र हस्तान्तरण गर्ने कार्यमा सरिक भइदिन, तपाईँ जिल्ला कार्य समितिको सदस्य पनि हुनुहुन्छ, अगाडि आएर यो कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ऋषि पाण्डे सर यो प्रमाणपत्र अगाडि पुर्याइदिनु होला। प्रेमजीले चाहिँ यो दोसल्ला चाहिँ अगाडि पुर्याइदिनु होला। होप्सेकोट लिएँ भन्दैमा तपाईँ कहाँ उम्किनु पाउनुहुन्छ र, तपाईँ हाम्रो चाहिँ कार्य समितिको सदस्य पनि हो। मैले कोही साथीलाई छोडेँ। अब अर्को कार्यक्रम हामी जोड्दैछौँ कावासोती नगरपालिका। कावासोती नगरपालिकाको पनि शब्द तिनी व्यवहार कावासोती नगरपालिकाको पनि एउटै रहेकोले यो प्रमाणपत्र हस्तान्तरणमा सरिक भइदिनु हुन म जिल्ला कार्य समितिका श्रद्धेय सदस्य अशोक श्रेष्ठ र श्रद्धेय सदस्य दिलीप कुमार वाग्लेजीलाई अगाडि आउन म अनुरोध गर्दछु दिलीप कुमार वाग्ले, अशोक श्रेष्ठजी। अब मैले साथीहरूलाई अब आसन ग्रहण गरिरहनु भएको साथीहरूलाई दुःख दिने जमर्कोतिर लाइन। अब यहाँ तीर्थ सर हुनुहुन्छ, तीर्थ सरकै सहयोगमा मैले कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गरेँ। अब यसै गरी देवचुली नगरपालिकालाई सम्मान छ। यो देवचुली नगरपालिकाको सम्मान यहाँ नगरपालिकाको तर्फबाट मैले उपस्थित भएको देखेको छैन। उपशाखा प्रगति नगरबाट यहाँ उपसभापति पाल्नु भएको छ। उपसभापतिले यो प्रमाण सम्मान पत्र र दोसल्ला ग्रहण गरेर यो नगरपालिकासम्म पुर्याइदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। तीर्थ सर, अशोक सर यो अगाडि पुर्याइदिनु अनुरोध गर्दछु। अब यसै गरी बौद्धिकाली गाउँपालिकालाई सोही बेहोराको सम्मान पत्र छ। यो सम्मान पत्र हस्तान्तरणसम्म सहयोग पुर्याइदिनु हुन म तीर्थ सरलाई अनुरोध गर्दै गाउँपालिकाको तर्फबाट यहाँ मैले कोही देखेको छैन। मैले केबी राणाजीलाई यो सम्मान पत्र गाउँपालिकासम्म पुर्याउनका निमित्त अनुरोध गर्दै अगाडि आइदिन अनुरोध गरेँ केबी राणा। अब यसै गरी मध्यबिन्दु नगरपालिकाको समान बेहोराको सम्मान पत्र छ। यो सम्मान पत्र ग्रहण गरेर नगरपालिकासम्म पुर्याउनका निमित्त मैले जिल्ला शाखाका कोषाध्यक्ष श्रद्धेय ऋषिराम पाण्डेजीलाई यो सम्मान पत्र अहिले बुझेर त्यहाँसम्म पुर्याउने काममा सहयोग गर्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। अशोक सर। अब यसै गरी बुलिङटार गाउँपालिकालाई समान बेहोराको सम्मान पत्र छ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म बुलिङटार गाउँपालिका स्वास्थ्य विभागका प्रमुख श्रद्धेय अशोकजीलाई अनुरोध गर्दछु र यो सम्मान पत्र र दोसल्ला अगाडि पुर्याइदिन हुन म उपमन्त्रीजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी वर्षपूर्व नवलपुरको तेस्रो साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनका अवसरमा यस जिल्ला शाखालाई विभिन्न समयमा विपद व्यवस्थापन लगायत मानवीय सेवामा सहकार्य गर्दै हामीलाई मार्गनिर्देशन गर्ने संस्था जिल्ला प्रशासन कार्यालय नवलपरासी बसुपूर्व नवलपुरलाई त्यस संस्थाले पुर्याएको सहयोगको उच्च गर्दै गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। जय रेड क्रस भनेर तत्त व्यक्तिले हामीले दस्तखत गरेका छौँ। यो जिल्ला प्रशासनको पत्र जिल्ला प्रशासनसम्म पुर्याउनका निमित्त मैले श्रद्धेय कोषाध्यक्ष ऋषिराम कणेलजीलाई यो ग्रहण गरिदिनु हुन र मुख्य व्यक्तित्वहरूबाट यो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु र यो त्यहाँसम्म पुर्याएर सहयोग गरिदिन तीर्थ सरलाई म अनुरोध गर्छु। अब यसै गरी विनय त्रिवेणी गाउँपालिकाले पनि हामीलाई आर्थिक सहयोग गर्ने र विनय त्रिवेणी गाउँपालिका यदि यो कोभिडको समस्या हामी कहाँ सिर्जित नभएको भए हाम्रो अलिक ठुलो प्रोजेक्ट त्यही सञ्चालन हुने गरी 3 वर्ष करिब 2.5 वर्ष अगाडि तय भएको पनि थियो। यो कोभिडको कारणले त्यो कार्यक्रमलाई हामी त्यहाँ लन्च गर्न सकेनौँ। त्यसैले विनय त्रिवेणी गाउँपालिका हाम्रो जिल्ला शाखा सुरु भएपछि पहिलो पार्टनर संस्थाको रूपमा एउटा सहकार्य गर्ने संस्थाको रूपमा छनौटमा परेको थियो। सबैको दुर्भाग्य भनौँ, त्यसभन्दा ठुलो दुर्भाग्य विनय त्रिवेणी गाउँपालिका नै छ। यो गाउँपालिकाको सम्मानपत्रको बेहोरा समान भएकोले मैले यसलाई वाचन गर्न चाहिनँ। आज सौभाग्य विनय त्रिवेणी गाउँपालिकाको प्रमुखका धर्मपत्नी बालुपुरी हाम्रो जिल्ला कार्य समितिको सदस्य पनि रहनु भएको। अब गाउँपालिकाको अध्यक्ष कार्यव्यस्तताले आउन नपाए पनि यो गाउँपालिकासम्म सुरक्षित तवरले चाहिँ पुग्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ र यो सम्मानपत्रलाई अगाडि पुर्याइदिनु हुन म तीर्थ सरलाई अनुरोध गर्दछु। अब यसै गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बसोपूर्व नवलपुरको तेस्रो साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनका अवसरमा यस जिल्ला शाखाको साधारण सभा तथा प्रथम जिल्ला अधिवेशन सम्पन्न गर्न विशेष भूमिका निर्वाह गर्नुहुने नेरेसो अमरापुरी उपशाखालाई त्यस संस्थाले पुर्याएको मानवीय सहयोगको उच्च कदर गर्दै र यो जिल्ला शाखालाई पुर्याएको सहयोगको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। जय रेडक्रस अमरापुरी उपशाखाका श्रद्धेय सभापति मुकुन्द पौडेलजीलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तीर्थ सरलाई यो अगाडि पुर्याइदिन अनुरोध गर्दछु। यसै गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपुर बसुपूर्व नवलपुरको तेस्रो साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनका अवसरमा जिल्ला शाखामा सहभागी भएका प्रतिनिधि तथा पर्यवेक्षकहरूलाई संस्थाको लोगो अङ्कित जर्सी प्रदान गर्नुहुने गैँडाकोट निवासी श्री पवन अग्रवालज्यूलाई यहाँले पुर्याउनु भएको सहयोगको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको सामाजिक तथा व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जय रेडक्रस। र यो कार्यमा हामीलाई अत्यन्तै ठुलो सहयोग पुर्याउनु हुने जिल्ला शाखाका निर्वाचित सभापति, हाल गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्रद्धेय मदन भक्त अधिकारीजीको ठुलो then रहेको छ। उहाँको एक कलमा पवन अग्रवालज्यूले अहिले हामीले हातमा प्राप्त गरेको जर्सी उहाँले प्रदान गर्नुभएको थियो। यो काममा अब संस्था नै अब आफैले सञ्चालन गरिरहेको परिस्थितिमा मैले यो धेरै थुङ्गा नगाँस्या भए पनि हुन्थ्यो। दाइले जुन काममा पहल गरिदिनु भयो त्यो पहलप्रति जिल्ला शाखा आभारी छ। र यो प्रमाणपत्र पवन अग्रवालजी यहाँ उपस्थित, अहिले उहाँको उपस्थिति यहाँ छैन। श्रद्धेय गैँडाकोट नगरपालिकाका मेयरज्यूलाई यो प्रमाणपत्र जसरी उहाँले हामीलाई यो जर्सी सर्सी सबै सहयोग गरेर सहयोग पुर्याउनु भएको थियो, दाइकै then छ, दाइकै हातबाट यो हस्तान्तरण होस् भन्ने कामना राख्दै प्रमुख अतिथिज्यूलाई यो सम्मानपत्र हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गर्न मदन भक्त अधिकारीज्यूलाई अनुरोध गर्दछु। ताली भएन साथी हो, ताली भएन। अर्को अर्को वर्ष पनि कार्यक्रम गर्नुपर्छ। यो सम्मानका निमित्त त कन्जुसाइ नगरिदिउँ, अरू कुरा पछि तपाईँ हामी नेता। धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, कार्यक्रमको सभापतित्व गर्नुहुने कार्यवाहक सभापतिज्यू र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू, जसले यो सम्मानका निमित्त सरिक हुने एउटा अवसर प्राप्त गऱ्यौँ र सम्मानका निमित्त सरिक भयौँ, सबैका लागि धन्यवाद प्रकट गर्दै म अब संक्षिप्त शुभकामना मन्तव्यका निमित्त, मैले अघि विष्णु दिदीलाई पनि संक्षिप्तै भनेको थिएँ, उहाँले पनि लामो गर्नुभएको छैन। अब त्यही हिसाबबाट अब उहाँभन्दा लामो त साथीहरूले गर्नुहुन्न नै भन्ने कुरा राख्दै कावासोती खानेपानीका अध्यक्ष, शैक्षिक व्यक्तित्व, रेड क्रस कर्मी श्रद्धेय भीमलाल कणेलजीलाई शुभकामनाका शब्दहरू प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भीमलाल कणेल।
म सबैलाई जय रेडक्रस भन्न चाहन्छु र सर्वप्रथम रेडक्रसका जन्मदाता जहाँ हेनरी ड्युना र मानवीय सेवामा समर्पित हुँदाहुँदै आफ्नो ज्यान समेत आहुति गर्ने शहादत प्राप्त गर्नुहुने अग्रज रेडक्रस कर्मीहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र म यो कार्यक्रमको सफलताको शुभकामना समेत राख्न चाहन्छु। धेरै कुराहरू अघि विष्णुदेवी पाण्डेले राखिसक्नु भएको छ र हामी आज यो जिल्लाका रेडक्रस कर्मीहरू जो हामी असाध्यै मानवीय सेवामा समर्पित भइरहेका छौँ, स्वैच्छिक भावनाले हामी यो कार्यमा लागिरहेका छौँ। स्वैच्छिक भावनाले लाग्दा लाग्दै पनि कता कता अघि उपसभापतिज्यूले स्वागत गर्ने क्रममा छुस्स कुरो उठान गर्नुभएको छ। हामी राजनीतिक हिसाबले, राजनीतिभित्र पनि गुट र उपगुटको हिसाबले कतै पद लिन आइरहेका छैनौँ यहाँ भन्ने कुरा जुन छुस्स उठान गर्नुभएको छ, त्यस्तो हुनु हुँदैन। वास्तवमा भन्ने हो भने जहाँ दुःख त्यहाँ रेडक्रस, म सेवा नै गर्छु, सेवा नै मेरो धर्म हो भन्ने यसको मान्यता, यसको मूल नारा, मूल उद्देश्य रहेको छ। तसर्थ हामी त्यो भावनाका साथ अगाडि गएनौँ भने यो जिल्लामा मात्रै होइन, यो मुलुक र विश्वमा जो विपदमा परेका ती दुखीका मनहरूमा हामी रेडक्रस कर्मीहरू पुग्न सकेनौँ भने ती दुखी मनहरूले हामीलाई सच्चा रेडक्रस कर्मी मान्ने छैनन्। त्यसकारणले मैले यो कार्यक्रममा उपस्थित हुनुहुने र आज यो साधारण सभामा यो वर्षभरि यहाँको युवाको कार्य समितिले गरेका उपलब्धिहरू जुन यहाँहरूले आज प्रस्तुत गर्नुहुनेछ र आगामी कार्ययोजनाका साथ अगाडि जानुहुनेछ त्यो साधारण सभा र अबको आगामी दिनमा यहाँको रेडक्रसलाई चुस्त दुरुस्त किसिमले ती दुखी मनहरूको घाउमा मलमपट्टि लगाउने किसिमले जो नयाँ नेतृत्वको लागि अधिवेशनको कुरा पनि छ, त्यो अधिवेशनमा नयाँ नेतृत्व लिनको लागि सबै प्रतिनिधि पर्यवेक्षकको रूपमा उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई सफल चुस्त दुरुस्त खालको प्रतिनिधि यो कार्य समिति बनाउनको लागि पनि सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी रेड क्रस कर्मीहरू यो मुलुकमा देखिएका सबै विसङ्गति र विकृतिका विरुद्ध मात्रै होइन, विशेष गरी हामी स्वच्छ भावनाले जहाँ दुःख पर्छ त्यहाँ हामी रेड क्रस स्वैच्छिक भावनाले हामी उठ्न सकेनौँ भने यो रेड क्रस कर्मी हामी बन्न सक्दैनौँ। तसर्थ मैले धेरै कुरा भन्नुभन्दा पनि कार्यक्रम उद्घोषकले छोटकरीमा यो कार्यक्रमको सफलताको शुभकामना राख्ने अवसर दिनुभएको छ। मैले सबैलाई आजको यो साधारण सभा सकिसकेपछि जब यहाँहरू बन्द सत्र मार्फत अधिवेशनमा जानुहुनेछ त्यति बेला आफूलाई राजनीतिबाट माथि उठाएर म राजनीतिक कर्मी नभइकन स्वच्छ भावनाले म सेवा गर्छु, मानवीय सेवामा त्यसरी लाग्नेछु भन्ने प्रणका साथ नयाँ नेतृत्व क्रममा पनि कहीँ कतै पनि राजनीतिक भावना यहाँहरूले सिर्जना गर्नुहुने छैन र सोही अनुसार नयाँ नेतृत्व चयन गर्नको यहाँहरू लाग्नुहुनेछ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्छु। जय रेड क्रस।
धन्यवाद भीम सरलाई। अब यसै गरी शैक्षिक व्यक्तित्व समाजसेवी बालकृष्ण घिमिरेजीलाई व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक, यस गरिमामय सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा आसीन नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशका आदरणीय समाजसेवी, हाम्रा अभिभावक, यस संस्थाका नेता मदन भक्त अधिकारीज्यू, ड्यासमा आसीन अतिथिगण, दानवीर व्यक्तिपूर्ण शाखाबाट पाल्नुहुने, अन्य विभिन्न निकायबाट पाल्नुहुने प्रतिनिधि साथीहरू, सबैलाई मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक अभिवादनसहित जय रेडक्रस भन्न चाहन्छु। अभिवादन। आज मलाई अत्यन्त खुसी लागेको छ, एउटा यो महत्त्वपूर्ण समाजसेवामा समर्पित संस्थाको यो साधारण सभा जिल्ला अधिवेशनमा आमन्त्रण गरेर शुभकामनाका शब्द राख्ने जुन मौका प्रदान गर्नुभयो, आयोजक साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा आफ्नो भावनाले जुन सेवामा समर्पित हुँदा यसको मूल्याङ्कन गरेर संस्थाले सम्मानित गरेको छ। सम्मानित हुनुहुने व्यक्तित्वहरू, सम्मानित हुने सम्पूर्ण संस्था सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो अधिवेशन समारोह पनि भएको कारणले नयाँ नेतृत्वको कुरा छ, आउँदै गरेको नयाँ नेतृत्व जो गर्भमै छ, तपाईँहरूले डिसिजन गर्दै हुनुहुन्छ, यो नेतृत्व सबल, चुस्त र दुरुस्त रहोस्। यो नवलपुरको रेडक्रसको अभियानलाई अगाडि बढाउनमा त्यो नेतृत्वलाई सफलता प्राप्त होस्, म हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा आज हामी एउटा पवित्र संस्थाको अधिवेशनमा जुट्दै गर्दा यो रेडक्रस भन्ने बित्तिकै मेरो बुझाइमा यो संस्था मात्र होइन, यो एउटा अभियान हो, समाजसेवामा समर्पित मानिसहरूको एउटा सामाजिक भावनाको एउटा आन्दोलन पनि हो। यसलाई उचाइमा पुर्याउनका निमित्त आफ्ना स्वार्थहरू र आफ्ना जुन राजनीतिक विचारहरू छन् त्यसलाई पनि थाती राखेर त्यो सबै कुराभन्दा माथि उठेर हामी एकमना र एकजुट भएर अगाडि बढ्नुपर्छ, तब मात्र हाम्रो अभियान सफल हुन्छ भन्ने मेरो बुझाइ छ। तसर्थ सम्पूर्ण रेडक्रस कर्मी साथीहरूलाई यो रेडक्रसको लोगो लगाइसकेपछि ती भावनाहरूलाई टाढै राखेर शुद्ध समाजसेवालाई आफ्नो मूल कर्म ठानेर अगाडि बढ्नुहुनेछ। त्यही ढङ्गले क्रियाशील साथीहरूलाई, त्यही ढङ्गले यो अभियानमा अहोरात्र खट्ने साथीहरूलाई नेतृत्वमा ल्याउनुहुनेछ र यो संस्थालाई उचाइमा पुर्याउनुहुनेछ, मेरो विश्वास छ। यति कुरा गर्दै गर्दा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि यो जिल्ला भर्खरै एउटा तपाईँको सङ्घीय संरचनासँगै बनेको जिल्ला, यो जिल्लाको जिल्ला रेडक्रस सोसाइटीको कुरा गर्दा थुप्रै अभावका बिचमा रेडक्रस सोसाइटी छ। यसको आफ्नै भवन पनि छैन, यसले थुप्रै कामहरू गर्न बाँकी छ। आर्थिक रूपमा मलाई लाग्छ यो अत्यन्त तपाईँको पीडाको अवस्थामा छ, अर्थात् आर्थिक पक्ष अत्यन्त कमजोर छ, तर चुनौती धेरै छ। भर्खरै नवलपुरले एउटा प्रक्षेपण गरेको छ, झन्डै 80,000 भन्दा बढी मानिसहरू, 83,000 बनेको छ, मानिसहरू तपाईँको दैवी प्रकोपमा पर्दैछन्, विपदमा पर्दैछन् नवलपुरका भनेर प्रक्षेपण गरेको छ। त्यो हरेक दुःखमा पर्ने नागरिकको सेवामा हामीले आफूलाई समर्पित गर्नु छ।
त्यसैले नवलपुर रेडक्रसको बीचमा ठुलो चुनौती छ भन्ने मलाई लाग्दछ। त्यति मात्र होइन, यहाँ विभिन्न प्रकारका जुन समस्याहरू आउने गर्छन् रोगसँग सम्बन्धित, भर्खरै कोभिडको समस्या हामीले बेहोर्यौँ, बाढी पहिरोको समस्याहरू, आगलागीका समस्याहरू, थुप्रै यस्ता जुन समस्याहरू छन्, ती समस्यामा रेडक्रसले आफूलाई जुन ढङ्गले समर्पित गर्नुपर्ने हो, मलाई लाग्छ आजसम्म जुन रेडक्रसले आफ्नो काम र शैली देखाएको छ त्यो प्रशंसनीय छ। तर के हुँदो रहेछ भन्दा समाजसेवामा जति गरे पनि त्यो कामलाई अपुरोकै रूपमा लिइन्छ। आगामी नेतृत्वले अझै त्यसलाई थप उचाइमा पुर्याउने काममा सफलता प्राप्त गर्नेछ। त्यसका निमित्त म हार्दिक शुभकामना दिन चाहन्छु। यति भनेर धेरै कुरा यहाँहरूका बिचमा नराखिकन सौभाग्यले अघिल्लो पटकको अधिवेशनमा पनि मैले यहाँहरूका बिचमा आउने र यो अधिवेशनलाई नजिकबाट निहाल्ने मौका पाएको थिएँ। धेरै अग्रजहरू त्यो साथमा पनि हुनुहुन्थ्यो। अहिले पनि नवलपुरका थुप्रै तपाईँको चाहिँ पालिकाहरू, मलाई लाग्छ एक दुईवटा पालिकामा अझै पनि रेडक्रसको उपशाखा गठन हुन सकेको छैन। त्यहाँबाट थुप्रै साथीहरू, आकाङ्क्षी साथीहरू रेडक्रस उपशाखा गठन भइदिए हुन्थ्यो, रेडक्रसको पहुँच त्यहाँसम्म पुगे हुन्थ्यो भन्ने कामनाका साथ बसिरहनु भएको छ। जिल्लाको भूगोल पनि हामी सबैलाई थाहा छ, हामी कहाँ पहाड पनि छ, हामी कहाँ तराई पनि छ र अलिकति मधेस पनि छ। यो सबैलाई मध्यनजर गरेर आगामी दिनमा यो नेतृत्वले, अब बन्ने नेतृत्वले तपाईँको जहाँ जहाँ हाम्रा उपशाखाहरू अहिलेको विधानले जो व्यवस्था गरेको छ, जहाँ जहाँ उपशाखाहरू पालिकाहरूमा गठन हुन सकेको छैन त्यहाँ उपशाखा विस्तार गर्ने सन्दर्भमा र रेडक्रसको पहुँचलाई दुखीहरूको मलमपट्टिको रूपमा, दुखीहरूको अर्थात् अभावमा परेका नागरिकहरूको, पीडामा रहेका नागरिकहरूको सेवामा समर्पित गर्ने सन्दर्भमा यो आउने कार्य समितिले विशेष कार्ययोजना बनाउनेछ र अगाडि बढ्नेछ। त्यसमा हाम्रो तर्फबाट के सहयोग हामीले गर्नुपर्ने हो, यदि रेडक्रसले सम्झ्यो भने कुनै पनि बेला त्यो सेवामा हामी पनि समर्पित हुन्छौँ। त्यो साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्नका लागि हामी पनि तयार छौँ। त्यही कुरा यहाँहरूका बिचमा सङ्कल्पको रूपमा राखेर आफ्ना भनाइहरू टुङ्ग्याउँदै यो अधिवेशनको पूर्ण सफलताको कामनासहित मैले यहाँहरूबाट बिदा लिएँ। धन्यवाद। जय रेडक्रस।
धन्यवाद बालकृष्ण सरलाई। हाम्रो यो आजको यो कार्यक्रम देवचुली टेलिभिजनले छायाङ्कन गरेको छ, लाइभ पनि छ। त्यसैले यो सञ्चार संस्थाप्रति कार्यक्रम आयोजक आभार प्रकट गर्छ। अब हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। सबै सबै जिल्ला शाखाको तर्फबाट उहाँको उपस्थिति रहेको छ। श्रद्धेय कृष्णहरि वाग्लेजीलाई शुभकामनाका शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृष्णहरि वाग्लेज्यू।
गैँडाकोट नगरपालिकाको एउटा प्रमुख रूपमा हामीले पाएका छौँ। यो हाम्रो गौरवको विषय हो भन्ने मलाई लाग्छ। र यहाँ आइसके पछाडि जुन आज यस जिल्ला शाखाले सम्मान गर्यो, सम्मान गर्दाखेरिको अवस्थामा विष्णु पाण्डे उहाँले वास्तवमा आफ्नो चाहिँ घाँसकट्टी गरेर मानवीय सेवामा समर्पित रहेर वास्तवमा एम्बुलेन्स सेवा सञ्चालन गर्ने जुन एउटा सहयोग गर्नुभयो र धेरै मानवताप्रति उदार मनहरू जो आज यहाँ सम्मानित हुनुभएको छ, सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु कि वास्तवमा नेपाल रेडक्रस सोसाइटीले काम गर्ने कार्यक्षेत्र भनेकै चारवटा कार्यक्षेत्र हो। एउटा सङ्गठन विकास, अर्को विपद व्यवस्थापन, अर्को सामुदायिक स्वास्थ्य सामुदायिक हेरचाह र अर्को अन्तर्राष्ट्रिय सिद्धान्त रेडक्रसको सिद्धान्तको प्रचार प्रसार र अन्तर्राष्ट्रिय मानवीय मूल्यको प्रवर्धन। यो चारवटा क्षेत्रमा यसले काम गर्ने खाले कुराको सन्दर्भमा यस जिल्ला शाखाले वास्तवमा छोटो समयमा यद्यपि अघि वक्ताहरूले यहाँको धेरै अभावहरू छन्, अभावहरूका बावजुद यसले मानवीय क्षेत्रमा धेरै क्रियाकलापहरू, धेरै गतिविधिहरू सञ्चालन गरेको छ। र हामी बिचका अवधिमा वास्तवमा कोभिडको एउटा दोस्रो र तेस्रो लहरले नेपाललाई गाँज्यो। नेपाल पुरै चाहिँ गाउँ बस्ती टोललाई यसले चाहिँ नि तपाईँको छोडेन र विश्वव्यापी रूपमा आएको यो लहर थियो। त्यसमा यस जिल्ला शाखाले वास्तवमा साँच्चै नै अतुलनीय योगदान गरेको छ। र त्यो गर्दै जाँदाको अवस्थामा आज यस जिल्ला शाखाले एउटा अधिवेशन गर्ने क्रममा गएको छ। कुनै पनि संस्था त्यो जीवित रहनको निमित्त वास्तवमा चाहिँ नि यसले यसको नियमित बैठक, पहिलो कार्यालय सञ्चालन, नियमित बैठक, यसको वार्षिक रूपमा साधारण सभा, वार्षिक रूपमा लेखा परीक्षण र यसको अवधि सकिए पछाडि यसले चाहिँ नि वैधानिक दायित्वको रूपमा चाहिँ वार्षिक मतलब यो अधिवेशन गर्नुपर्ने हुन्छ। आज यही क्रममा वास्तवमा यो जिल्ला शाखा चाहिँ अधिवेशन गर्न गइरहेको छ। यो अधिवेशनले एउटा चाहिँ यसले संस्थाको एउटा गरिमा हो। संस्था त्यो महत्त्वपूर्ण गरिमामा रहनुको निमित्त, संस्था जीवन्त रहनुको निमित्त तीनटा कुरा आवश्यकता रहन्छ: पारदर्शिता, जिम्मेदारिता र जवाफदेहिता। त्यो हुन सकेन भने वास्तवमा संस्था संस्था रहन सक्दैन। त्यसैले आज जुन यहाँहरूले अधिवेशन सम्पन्न गर्न गइरहनु भएको छ, यस अधिवेशनमा वास्तवमा अघिल्लो समितिले भन्दा संस्था कहिले पनि काममा पूर्णता हुँदो रहेनछ। अझ बढी राम्रो काम गर्न सक्ने एउटा चाहिँ तपाईँको जीवन्त एउटा क्रियाशील एउटा नेतृत्व चयन हुनेछ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। र वास्तवमा अहिले यो नेपाल रेडक्रस सोसाइटीको अलिकति सङ्गठनात्मक रूपमा चाहिँ हेर्दा केन्द्रदेखि नै थोरै एउटा समस्याको खाले कुरा, त्यसको कारणबाट हामी अलिकति केही छायामा पनि परेको भन्ने कुरा पनि अघि वास्तवमा अलिकति उजागर भएको छ। उजागर हुँदै जाँदाको अवस्थामा साँच्चै नै वास्तवमा केन्द्रको त्यो समस्या समाधान होला, हुन्छ भन्ने हामी आशावादी छौँ। र जिल्लाले वास्तवमा हामी जिल्लाले नै यो संस्थालाई जिल्ला जिल्लाबाट संस्थाको दियो बालिराख्न सकेनौँ भने, संस्थाको गरिमालाई बचाइराख्न सकेनौँ भने वास्तवमा हाम्रो संस्थाले अझ बढी चाहिँ क्षत विक्षत बेहोर्नु पर्ने अवस्था हुन्छ। त्यसैले यो अहिलेको समयमा अत्यन्त मेलमिलापपूर्ण तरिकाबाट सकिन्छ भने सक्दासम्म वास्तवमा सर्वसम्मत ढङ्गको एउटा नेतृत्व चयन होस् र विभिन्न अघिल्लो पटक यो जिल्ला शाखाले गरेको जुन भूमिका हो त्यो मैले सम्झिराखेको छु, अहिले पनि त्यो चाहिँ सम्भव छ भन्ने मलाई लाग्दछ। र सर्वसम्मत तरिकाबाट नेतृत्व चयन होस् र यदि सर्वसम्मत तरिकाबाट सम्भव भएनछ भने अन्तिम विकल्प त निर्वाचनै गर्न पर्यो भने निर्वाचन गर्नको लागि निर्वाचन समिति यहाँ तयार हुनुहुन्छ। त्यसको निमित्त चाहिँ यहाँहरू सदैव अत्यन्त चिन्तित तरिकाबाट क्रियाशील रहेर यो कार्यक्रमलाई सफल बनाउनुहुनेछ भन्ने आशा राख्दै र मलाई पनि तनहुँ जिल्ला शाखालाई यस कार्यक्रममा चाहिँ शुभकामनाको लागि चाहिँ जुन एउटा आमन्त्रण गर्नुभयो, आएर आफ्ना केही भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि यस संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय रेडक्रस।
धन्यवाद कृष्ण हरि सर। अत्यन्तै कार्यक्रमको समापन, यो उद्घाटन सत्रको समापनको तयारीमा छौँ र मतदान अधिकृतका रूपमा केन्द्रबाट खटी आउनुहुने साइता जिल्ला सभापति श्रद्धेय दिनेश अर्यालज्यूलाई अत्यन्तै छोटो शुभकामना मन्तव्य राखिदिनु हुन।
धन्यवाद कार्यक्रम सञ्चालक यस जिल्लाका मन्त्री काशी सरलाई। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासीको यो तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका आदरणीय तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको जुन आयोजना गरेको छ त्यो सम्पन्न गर्ने जिम्मा त मलाई केन्द्रले दिएकै छ, त्यो सम्पन्न जसरी पनि गर्नुपर्छ। त्यसको लागि त्योभन्दा बाहिर निस्केर म यो कार्यक्रम तपाईँहरू सबै मिलेर मलाई जहाँसम्म लाग्छ सर्वसम्मत तरिकाले, मभन्दा यहाँ अग्रज साथीहरू हुनुहुन्छ, मलाई भन्दा चिन्ता यहाँहरूलाई छ जस्तो मलाई लाग्छ र त्यसको लागि तपाईँहरू सबै मिलेर यो नेपाल रेडक्रस सोसाइटी हो, यसलाई राजनीतिभन्दा माथि उठेर तपाईँहरू सबैले मनन गरेर यसलाई पक्कै पनि सर्वसम्मत रूपमा चयन गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ, मैले आशा पनि लिएको छु। तपाईँहरूको अगाडि मैले यो सूचना टाँस गरेको छु निर्वाचन सम्बन्धी। केही समय हामी अलिकता पछि परेका छौँ। यो वार्षिक साधारण सभा हामीले निर्धारित गरिएको समयभन्दा केही ढिला पछि सुरु भएको छ। यो काम गर्दा गर्दै अब त्यो अलिकता ढिलो हुन गयो, त्यसको लागि हाम्रो काशी सरले पटक पटक क्षमा पनि मागिसक्नु भएको छ। र अरू धेरै कुरा नगरिकन हामीसँग जम्मा 11वटा उपशाखा रहेछन्। हामी 11वटा उपशाखा पक्कै पनि हामी एक ठाउँमा रहन सक्छौँ भन्ने विश्वास म आफूले लिएको छु। त्यसमा तपाईँहरूले पक्कै पनि साथ दिनुहुनेछ। अन्तिममा हाम्रो प्रजातान्त्रिक हिसाबले हामीले गर्नुपर्ने काम आखिरी चुनावमा जानु पर्यो भने हामी पक्कै पनि जान्छौँ। त्यसको लागि तपाईँहरूले साथ दिनुहुनेछ र मसँग आजका प्रमुख अतिथि गण्डकी प्रदेशका रेडक्रसका सभापति पनि हुनुहुन्छ, उहाँलाई आग्रह गर्न चाहन्छु, यो उद्घाटन सत्र सकिने बित्तिकै बाटो नलागिदिनु होला, किन मलाई जति चिन्ता छ, तपाईँ मेरो पनि अभिभावक हो, म जिल्लाको सभापति हो। आज मलाई केन्द्रले यो जिम्मा दिएको छ, तर मेरो अभिभावक गण्डकी प्रदेशको सभापतिजी पनि हो। त्यसै गरी तनहुँ जिल्लाको सभापतिजी पनि हुनुहुन्छ। उहाँले भर्खरै मलाई निर्वाचित गराएको 3-4 महिना भयो, उहाँले स्याङ्जाको चुनाव गराउन जानुभएको थियो। दाइ केन्द्रले त मलाई नवलपुर पठायो भनेको, त्यहाँ जानुस्, अति आनन्द छ, रमणीय छ, रमाइलो हुन्छ भाइ भन्दै हुनुहुन्थ्यो। मैले सम्पर्क गर्दै गर्दा र नवलपुरले पनि उहाँलाई आमन्त्रण गरेर यहाँसम्म ल्याइदिनु भयो। त्यसको लागि म आयोजक टिमप्रति म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र बाँकी रह्यो मलाई निर्वाचनको जिम्मा छ। यो निर्वाचनको कुरा अब यो तपाईँहरूको यो बन्द सत्रपछि र हाम्रो फ्लोर हामीलाई हस्तान्तरण गरेपछि हाम्रा कार्यक्रमको सेड्युल हामी बताउँदै जाउँला। मलाई जहाँसम्म लाग्छ, अघि एउटा कुरो मैले पाण्डे म्याडमलाई सम्झन चाहेँ। यहाँ तपाईँहरू कुनै पदीय हिसाबले गुट उपगुटको हिसाबले यहाँ आउनुभएको छ भने तपाईँहरू परै बस्नुहोस् भनेर जुन शुभकामना मन्तव्य दिने बेलामा भन्नुभयो, म त्यसमा पूर्ण समर्थन गर्न चाहन्छु उहाँको भनाइप्रति। हामी कुनै गुट उपगुट राजनीति यस्तो हिसाबले पद सम्हाल्न आउँदैछौँ भने मैले भन्न हुने नहुने थाहा छैन, म रेडक्रस कर्मी भएको हिसाबले म भन्दैछु, तपाईँहरू यसमा पक्कै पनि मनन गरिदिनु होला।
नगरपालिकाको तर्फबाट यो तेस्रो साधारण सभा र दोस्रो अधिवेशनको सफलताको लागि 50,000 रुपैयाँ उहाँले दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। चेक चल्ने बित्तिकै त्यो पैसा हामी कहाँ आउनेछ। त्यसै गरी दाइकै पहलमा हामी कावासोती नगरपालिका जानै पाएनौँ। ए विष्णुजी कति गर्नुहुन्छ, मैले यति गरेँ भनेपछि ल भयो दाइ हजुरले गर्नुभएछ म पनि त्यति गर्छु भनेर कावासोती नगरपालिकाको मेयर साहबले पनि 50,000को ओड दिनुभएको छ। त्यसका लागि पनि हामीले सम्मान गर्छौँ। देवचुली नगरपालिकामा पत्र म आफै लिएर गएर म मेयर साहबलाई बुझाएको छु र 30,000 घट्दैन 50 पुग्दैन कि भन्ने कुरा प्राप्त भएको छ भनेर हाम्रो जिल्ला सदस्यले त्यो कुरा राख्नु भएको छ। यो मौखिक कुरा हो, त्यो पनि नघट्ला, त्यसका लागि पनि हामी सम्मान व्यक्त गर्छौँ। मध्यपूर्व नगरपालिकामा पनि पत्र म आफैले पुर्याएको छु, 50 घट्दैन है भनेर भन्दा हाँस्नु भएको थियो, 30 नघट्ला 50को बिचमा के हुन्छ त्यसमा हाम्रो तागतले नै त्यहाँ चाहिँ केही कुरा गरौँला। हुप्सेकोट गाउँपालिकामा पत्र पुर्याएँ, फोन पनि गरेँ, अरू साथीहरूले पनि त्यसलाई म्यानेज गर्नुभयो। प्राविधिक कठिनाइ रहेछ अध्यक्षज्यूको, फोन उठेको चाहिँ थिएन बिचमा। हिजो पनि हामीले प्रयास गऱ्यौँ र मैले श्रद्धेय प्रेमजी अब हाम्रो कार्य समितिमा पनि हुनुहुन्छ र हामी गत वर्षको विपदमा सबैभन्दा ठुलो खटाइ र ठुलो आर्थिकदेखि लिएर अरू लगानीको पनि हामीले ठुलो हिस्सा हुप्सेकोटलाई सहयोग पुर्याउनु परेको थियो। उहाँहरूले सबै मर्म बुझ्नु भएको छ। त्यसैले पनि मैले प्रेमजी मार्फत 50,000को चाहिँ चेक प्राप्त हुन्छ भन्ने आशा लिँदै मैले यो सूचना उहाँ पुर्याउनका निमित्त म हार्दिक अनुरोध गर्दछु। मौलीकाली गाउँपालिकाबाट हामीले पालिकाको प्रमुखलाई पनि देखेका छैनौँ, तर तीर्थजीले त्यसमा लबिङ गर्नुभएको छ। 20,000 घट्दैन माथि माग्नु भएको छ, के गर्ने अब विचार गरौँला भन्नुभएको छ। 20,000को हामी आशा गरौँ, ताली दिनुहोस् न यहाँहरूले। अनि बुलिङटार गाउँपालिका अब यहाँ स्वास्थ्यको प्रमुख, कहिले कहिले त कार्यालयकै प्रमुख पनि हुने सौभाग्य प्राप्त गर्दै हाम्रो कार्य समितिको सदस्य पनि रहनु भएको छ। उहाँहरूको पनि प्रयत्न चाहिँ त्यहाँ रहनेछ र पालिकाको अध्यक्षजीले 20,000सम्म घट्दैन भन्ने आश्वासन प्राप्त भएको छ। अब विनय त्रिवेणीको लागि मैले केही भन्ने पक्षमा छैन, अब धर्मपत्नी नै यहाँ हामीसित सँगै हुनुहुन्छ, त्यसैले अब हामी त्यहाँसम्म पुग्न नसकेकै हो पत्र लिएर हामीले हाम्रो कार्य समितिको सदस्य मार्फत त्यहाँ पत्र पठाएका छौँ। बालु म्याडमले अब अरू पालिकाको भन्दा घटाउनु भएन, सकिन्छ भने श्रीमानज्यू अलिकति थपौँ भनेर भन्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र म मात्रै होइन, हामी विश्वस्त छौँ, बालु म्याडम सहित हामी सबै विश्वस्त छौँ। यो आयोजक अहिले जति हामी सहभागी छौँ, पवन अग्रवालजीले यहाँ मूल्यको अङ्क टाँगिएको छैन, हामीले 90 होइन 90 थान जर्सी उहाँले काठमाडौँबाट पठाइदिएर हाम्रो मेयर साहबले नै लिएर आएर त्यो लोगो चाहिँ राख्ने काममा मात्रै हामी क्रियाशील भयौँ। त्यो जर्सीको मूल्य अब अङ्क यहाँ छैन, त्यो अमूल्य सहयोग थियो। एकल फोनका भरमा हामीलाई नचिन्ने मान्छेले वास्तवमा अब संस्थासित चाहिँ उहाँ दसैँ हुनुहुन्न, मदन दाईकै एउटा सम्पर्कले त्यो आएको छ। पवन अग्रवालप्रति पनि हामी धेरै धेरै आभार प्रकट गर्छौँ।
प्रकृति पुस्तक पसलका प्रोपराइटर वीरेन्द्र पराजुली, जसले यो माइक क्लियर ब्याग अनि प्रदान गर्नुभएको छ। विनोद पौडेलजीले डायरी, हाम्रो त्यो स्पाइरल र कलम विद्यार्थी पुस्तक पसलबाट त्यो चाहिँ सहयोग भएको छ। सोमनाथ बाबा फ्लेक्स प्रिन्टले त्यो हामीले फाइलमा चाहिँ स्टिकर टाँसेका छौँ, त्यो स्टिकर बनाएर सहयोग गरिदिनु भएको छ, जसको प्रोपराइटर हरि ढुङ्गानाजी हुनुहुन्छ। सबै सबै सहयोगी मनहरूलाई एकपटक समग्रमा तालीले सम्मान गरौँ। यिनै कुरा राख्दै अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो जिल्लाको रेड क्रसको साख बचाउनका निम्ति मैले वहीँ तलबाट आउने भाइलाई एकैछिन हामी यो कार्यक्रम नसकिकन आउन सकेनौँ, हजुरले तल चाहिँ त्यसलाई व्यवस्थापन गर्दै गर्नुहोस्। मदन भक्त अधिकारीज्यूबाट हिजो सिङ्गो नवलपरासी हुँदा आज नवलपुर बर्दिया सुस्ता पूर्व हुँदा समेतको नेतृत्व सम्हाल्दै आज एउटा गरिमामय पदमा रेड क्रस कर्मीका तर्फबाट मेयर साहब हुनुभएको छ। त्यसको सम्मान त हामी सबैले एकैचोटि गऱ्यौँ, बिचमा हामीले त्यसलाई जोडेनौँ। यो कार्यक्रम हामी छिटै गर्नुपर्छ भन्ने पनि लागेको थियो। आज सम्मानित पनि हुनुभएको छ दाइ। अब हामीलाई आउने दिनमा अगाडि बढ्ने प्रेरणाका शब्दसहित यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनु हुन मैले दाजुलाई अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका सभापति सूर्य सर, तनहुँ जिल्लाका सभापतिज्यू, स्याङ्जा जिल्लाका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगणहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रेडक्रस कर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, रेडक्रसको मर्म हामी सबैले बुझेका छौँ। रेडक्रस भनेको विपदमा परेका मानिसहरूलाई उद्धार गर्नु मलाई जहाँसम्म लाग्छ रेडक्रसको मुख्य उद्देश्य हो। त्यस कारणले गर्दा हामी रेडक्रस कर्मीहरू जहाँ विपद त्यहाँ रेडक्रस भन्ने नाराका साथ हामी हिँडिरहेका छौँ। र म यहाँ अनुरोध गर्न चाहन्छु कि हामी रेडक्रसमा कति काम गरेका छौँ, कति गरेका छैनौँ, त आफैले आफैले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। हामी जब अधिवेशन आउँछ तब हामी एउटा एउटा पद लिएर हामी यहाँ उपस्थित हुने गरेका छौँ र वर्ष दिन हुने र आजसम्मको अवधि भोलिसम्म हामीले के कति काम गरेका छौँ त्यो हामीलाई थाहा छैन। मलाई लाग्छ 2 वर्षसम्म कोभिडको आक्रान्तले चाहिँ जिल्ला तहस नहस पार्यो। त्यति बेला हामीले कति कोभिडको कार्यक्रममा गएर हामीले सहयोग गऱ्यौँ त्यो हामीले हेर्नु परेको छ। आज हुसेकोटमा जनधनको क्षति भयो, धेरै मानिसहरू विस्थापित भएर तल आएर बस्नुभयो। कति मान्छेहरूले आफ्नो त्यहाँ जीवन स्वर्ग गर्नुभयो त्यो हामीलाई थाहा छैन। र त्यहाँ हामीले कति उद्धार गऱ्यौँ त्यहाँ हामीले। त्यस कारणले गर्दाखेरि म सबैसँग अनुरोध गर्न चाहन्छु कि हामी रेडक्रस भएर त्यस्ता विपदको ठाउँमा हामीले सहयोग गर्न सकिएन भने हामी रेडक्रस कर्मी भएको कुनै फाइदा हुँदैन। यहाँ धेरै मित्र साथीहरूले भन्नुभयो, एकजना मित्रले भन्नुभयो धनेरो पानीमा माछा मार्ने भनेर सुनाउनु भयो, कसलाई सुनाउनु भयो मलाई थाहा छैन, तर धनेरो पानीमा माछा मार्न पनि जानेको छैन, मारेको पनि छैन। मैले काम गर्न म काम गर्नलाई अघि चाहिँ तयार हुने मान्छे हो, काम गरेर अघि सर्छु। विपदको बेलामा म काम गर्न पछि पर्दिनँ। त्यस कारणले गर्दाखेरि म सबैले यही अनुरोध गर्न चाहन्छु कि हामी विपदको बेलामा अघि सरेर काम गर्ने हाम्रो मुख्य उद्देश्य हुन आउँछ। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु कि हामी सबै रेडक्रस कर्मीहरू आज नवलपरासी जिल्लालाई 80,000 मानिसहरू घरबारविहीन भनेर चाहिँ के अरे उसले घोषणा गरेको छ। त्यस्तो अवस्थामा हामी रेडक्रस कर्मीहरू घरमा सुतेर बस्यौँ भने हामी रेडक्रस कर्मी भएको कुनै पनि मान्यता हुँदैन। त्यस कारणले गर्दाखेरि म सबैसँग अनुरोध गर्न चाहन्छु कि एउटा पोस्ट लिएर रेडक्रसमा बसिसकेपछि त्यो पोस्ट अनुसारको काम गर्न सकेनौँ भने त्यो रेडक्रस कर्मी हुँदैन। विपद व्यवस्थापनका मिटिङहरू भएका कति हामी कतिचोटि त्यो विपद व्यवस्थापन मिटिङमा हाजिर भयौँ, उपस्थित भयौँ। कोभिडले सङ्क्रान्त परेको बेलामा हामी कतिचोटि उपस्थित भयौँ। हुस्सेकोटमा के अरे बाढी गएर धन जनको क्षति हुँदाखेरि हामी कतिपल्ट उपस्थित भयौँ। र आफूले आफैलाई सोच्नुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दा म अब आउने कार्य समितिलाई यस्ता कामहरूमा पछि नहटिकन अगाडि बढेर काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो कार्य समिति मलाई जहाँसम्म लाग्छ हानताप नगरिकन निर्विरोध गरिदिनु भयो भने रेड क्रसको चाहिँ भावनालाई मद्दत पुग्छ। म परासीमा अध्यक्ष हुँदाखेरि पनि अध्यक्षको कहिले सभापति कहिले चाहिँ चुनाव भएको मैले देखिनँ। हामी त्यहाँ सब निर्विरोध भएर आएका थियौँ। त्यस कारणले गर्दाखेरि यहाँ पनि निर्विरोध भएर चाहिँ जोसुकै आउनुहोस्, निर्विरोध भएर आउनुहोस्, यही मेरो शुभकामना छ। धन्यवाद। जय रेडक्रस।
हाम्रो निमन्त्रणालाई स्वीकारेर पोखरादेखि आफ्नो सारा व्यस्ततालाई थाती राखेर पालिदिनु हुने श्रद्धेय प्रदेश अध्यक्ष सूर्यप्रसाद ढकालजीलाई अब हामी यो उहाँ बोलेपछि खाना खाने नै हो, त्यसपछि बन्द सत्रमा सरिक हुने हो। आवश्यकता अनुसारका शब्दहरू, शुभकामनाका शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सूर्यप्रसाद ढकालज्यू, म पनि बिदा हुँ।
धन्यवाद। नेपाल रेडक्रस सोसाइटी नवलपुर जिल्ला शाखाका मन्त्री एवं यस तेस्रो वार्षिक साधारण सभा दोस्रो अधिवेशनको शुभारम्भ सत्रका कार्यक्रम सञ्चालक Rishi sir, Kashi sir, Nepal Red Cross society Nawalpur जिल्ला शाखाका सभापति, गैँडाकोट नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व मदन दाई, नेपाल रेडक्रस सोसाइटी तनहुँ जिल्ला शाखाका सभापतिज्यू, स्याङ्जा जिल्ला शाखाका सभापति एवं यस जिल्लाको निर्वाचन अधिकारी दिनेश सर, पछिल्लो पटक गठन भएको केन्द्रीय तदर्थ समितिका सदस्य आदरणीय गौडेल दाई, त्यस्तै मञ्चमा आसन ग्रहण गरिरहनुभएका विष्णुदेवी सामाजिक व्यक्तित्व विष्णुदेवी पाण्डेज्यू, त्यस्तै विशिष्ट सदस्य एवं सामाजिक व्यक्तित्व बालकृष्ण घिमिरे सर, खानेपानी उपभोक्ता समितिका अध्यक्ष एवं सामाजिक व्यक्तित्व भीमलाल कणेलज्यू, विभिन्न जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू, प्रदेश लेखा समितिका सदस्य दुर्गालक्ष्मी पाठकज्यू, नवलपुर जिल्ला शाखाका विभिन्न शाखा अन्तर्गतका विभिन्न उपशाखाहरूका सभापतिज्यू तथा प्रतिनिधि सभासद साथीहरू, कर्मचारी मित्रहरू, मतदान अधिकारी सर र यहाँमा उपस्थित पत्रकार साथीहरू, आमन्त्रित व्यक्तिहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी देशको राजनीतिक संरचनामा भएको हेरफेर पछाडि एउटा कान्छो जिल्लाको रूपमा चाहिँ स्थापित नवलपरासी जिल्ला बर्दघाट सुस्ता पूर्व रेडक्रसको हिसाबले पनि पछिल्लो पटक चाहिँ पछाडि गठन भएको चाहिँ कान्छो जिल्ला हो। यो हिसाबले आफ्नो संस्थागत हिसाबको विकासको चाहिँ क्रममा बामे सर्दै आइराखेको चाहिँ जिल्ला शाखा छ र यो जिल्ला शाखामा अहिले यो पछिल्लो चाहिँ 3 वर्षसम्म यहाँहरूले गरिराख्नु भएको यसको चाहिँ विकास, संस्थागत विकासको लागि र मानवीय सेवाका चाहिँ क्षेत्रमा यहाँहरूले पुर्याउनु भएको योगदानको कदर गर्दै यो तेस्रो साधारण सभा तथा दोस्रो निर्वाचन अधिवेशनको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यसै क्रममा यस जिल्ला शाखाका संस्थापक सभापति आदरणीय मदन दाई गैँडाकोट नगरपालिकाको प्रमुख हुनुभएको छ। उहाँको बधाई एवं सफल कार्यकालको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। साथै रेडक्रस नवलपुर शाखासँग चाहिँ आबद्ध भएर यहाँका विभिन्न पालिकाहरूमा निर्वाचित भएर एउटा रेडक्रसकै कर्मीको हिसाबले आफूलाई पहिचान गरेर चाहिँ निर्वाचित हुनुभएका सबै साथीहरू, यहाँ उपस्थित सबै साथीहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी केही ढिला गरी सुरु गऱ्यौँ र केही चाहिँ कार्यक्रमको चाहिँ हिसाबले खानाको समय र अरू हिसाबले पनि लामो भएको छ। म त्यति धेरै कुरा बोल्दिनँ। यदि आवश्यक पर्यो भने हामी छुट्टै चाहिँ यहाँहरूले चाहिँ प्रशिक्षण कार्यक्रम राखेर बोलाउनु भयो भने त्यही हिसाबले चाहिँ आउला र त्यही हिसाबले चाहिँ कुरा गरौँ। तैपनि एक दुईवटा कुरा यहाँहरू सामु राख्ने अनुमति चाहन्छु। रेडक्रस एउटा मानवीय संस्था हो। यो मानवीय संस्था रेडक्रसले चाहिँ सरकारको विपदको सहयोगी संस्थाको रूपमा अहिले चाहिँ पछिल्लो समय झन्डै 60 वर्ष नेपालमा चाहिँ रेडक्रसले चाहिँ काम गरिरहेको छ। आफ्नो एउटा छुट्टै पहिचान बनाएको छ र छुट्टै हिसाबले चाहिँ मानवीय विपदमा परेका मानिसहरूलाई सहयोग गरिरहेको छ। पछिल्लो समय सरकारले पनि राष्ट्रिय विपद प्राधिकरण बनाएर चाहिँ आफ्ना कामहरूलाई, विपदका कुराहरूमा, मानवीय सेवाका कुराहरूलाई चाहिँ सघाउनुपर्छ भनेर जिम्मेवारी लिन खोजिराखेको अवस्था छ। यसरी जिम्मेवारी लिँदा पनि हामी त्यहाँ सरकारकै सहयोगीको रूपमा काम गर्नेछौँ र नेपालको हिसाबले हेर्दा रक्तदान, रगत सङ्कलन र वितरणको जिम्मेवारी नेपाल सरकारले रेडक्रसलाई दिएको छ। हुन त पछिल्लो समय आएर सरकारले चाहिँ रगत सङ्कलनको लागि अरू संस्थाहरूलाई पनि खुला गरेको छ, तैपनि अहिलेसम्मको हिसाबले रेडक्रस एउटा चाहिँ देशभरि चाहिँ रगतको सङ्कलन र वितरण गर्ने जिम्मेवारी लिएको छ र यहाँ पनि रक्तदान, रगत सङ्कलन र वितरणका कामहरू नवलपुर जिल्ला शाखा अन्तर्गत रहेको उपशाखाले चाहिँ काम गरिरहेको छ। पछिल्लो समय गण्डकी प्रदेश सरकारले रगत निःशुल्क गरेको छ र यहाँ त्यसमा केही टेक्निकल समस्याहरू रहेका छन् र गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले कुरा पनि गरेका छौँ र यहाँ नवलपुर जिल्ला शाखा, नवलपुरको चाहिँ जिल्ला हस्पिटलले धेरै चाहिँ बिरामीहरू यहाँको रगत पनि सङ्कलन गरेर चाहिँ भरतपुर जाने र धेरै बिरामीहरू पनि उपचार गर्न भरतपुर जाने भएको हुनाले त्यहाँ चाहिँ भरतपुर जिल्ला अस्पतालसँग र भरतपुरको चाहिँ रक्त सञ्चार केन्द्रसँग चाहिँ सम्झौता गरेर यहाँबाट गएका बिरामीहरूको नागरिकता अथवा चाहिँ केही परिचय पत्र खुल्ने गरी चाहिँ त्यहाँसँग चाहिँ सम्झौता गरेर त्यसलाई निःशुल्क बनाउनलाई चाहिँ स्वास्थ्य सचिवले चाहिँ छिटोभन्दा छिटो सम्झौता गर्नु भनेर भनिराख्नु भएको छ। यसलाई टेक्निकल कुराहरू केही समस्या पर्यो भने म पनि त्यहाँ प्रदेशको हिसाबले पुगाउन सहयोग गर्छु। त्यो कुरालाई मैले यहाँ चाहिँ थोरै जानकारी गराएँ, यो खालको कुरा छ। र यसरी चाहिँ सरकारले चाहिँ रगतको क्षेत्रमा चाहिँ देशकै 7वटा प्रदेशमध्ये अग्रणी रूपमा चाहिँ रगत फ्री गरेको छ र गएको फागुन 1 गतेबाट गण्डकी प्रदेशभित्र उपचार गर्ने कुनै पनि व्यक्तिलाई, गण्डकी प्रदेशभित्रका अस्पतालहरूमा उपचार गर्ने कुनै पनि व्यक्तिहरूलाई रगत निःशुल्क भनेर चाहिँ सरकारले गरेको छ र त्यसको 950 रुपियाँ प्रति ब्लड ब्याग उपलब्ध गराउने भनेर विभिन्न जिल्लाहरूसँग चाहिँ सम्झौता जिल्ला हस्पिटलले जिल्ला ब्लड ब्याङ्क अथवा चाहिँ ब्लड ब्याङ्कहरूसँग चाहिँ सम्झौता गरिरहेको अवस्था छ। यहाँ पनि त्यो भएकै होला। यी खालका कुराहरू छन् र विपदमा राहत उद्धार गर्नलाई चाहिँ गैर खाद्य सामग्रीहरू सङ्कलन गरेर भण्डारण गरेर लामो समय रेडक्रसले मात्रै राखेको अवस्था थियो, अहिले सरकारले पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ लागिराखेको छ। अब राहत उद्धारका कुराहरूमा पनि हामी परिमार्जित हुनुपर्ने अवस्था छ। अब हामीले चाहिँ त्यही गैर खाद्य सामग्री तिरपाल लिएर, त्यही भाँडाकुँडा लिएर, त्यही चाहिँ कपडाहरू, लत्ता कपडाहरू लिएर मात्रै गएर हुँदैन। अब आवश्यकताका आधारमा चाहिँ विपदमा चाहिँ परेकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको कुरा छ। पछिल्लो पटक हुप्सेकोटमा ठुलो विपत्तिले अघिल्लो वर्ष चाहिँ अप्ठ्यारो पर्यो। त्यसको लागि 50औं पटक चाहिँ प्रदेश सरकारसँग विपदका कुराहरूमा मिटिङमा हामी सहभागी भयौँ। कसरी हुप्सेकोटको समस्या समाधान हुन सक्छ भनेर तिनीहरूलाई पुनर्वासको अवस्थाले चाहिँ कहाँ राख्न सकिन्छ भन्ने खालको कुरालाई तपाईँहरू पनि लाग्नुभयो, प्रदेश सरकार पनि लागिराखेको अवस्था र समाधान हुन नसकिराखेको अवस्था छ। त्यसलाई छिटोभन्दा छिटो समाधान गर्ने क्रममा चाहिँ अगाडि बढिराख्नेमा हामी विश्वस्त छौँ। यी खालका कुराहरू छन्। र साथसाथै अर्को चाहिँ रेडक्रसले, नेपाल रेडक्रसले गरेको कामको कुरा गर्दा एम्बुलेन्स सेवा हो। म एम्बुलेन्स सेवाको कुरा गर्ने बित्तिकै आदरणीय दिदीलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशको तर्फबाट जुन नवलपुर जिल्ला शाखासँग आफूसँग चाहिँ छुट्टै एम्बुलेन्स नभइराखेको अवस्थामा दिदीले ठुलो उदार मनका साथ चाहिँ जिल्ला शाखालाई चाहिँ एम्बुलेन्स दिएर त्यो एम्बुलेन्स अहिले गुडिराखेको छ। यो धेरै महत्त्वपूर्ण र उदाहरणीय कार्य हो नेपाल रेडक्रसको लागि। यसको लागि चाहिँ म आदरणीय दिदीलाई यो सभामा चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र एम्बुलेन्स पनि नेपाल रेडक्रसको चाहिँ अर्को महत्त्वपूर्ण काम हो र यसलाई अहिले नेपाल रेडक्रस सोसाइटीले एम्बुलेन्सको स्तर वृद्धि गरेर सरकारले राखेको चाहिँ स्तर अनुसारको चाहिँ एम्बुलेन्स स्तर वृद्धि गर्नको लागि नेपाल रेडक्रसले चाहिँ क्यानाडियन रेडक्रससँग चाहिँ सम्झौता गरेर एम्बुलेन्सको चाहिँ स्तर वृद्धि गर्ने, त्यसको चाहिँ ख वर्ग ग वर्गमा सञ्चालित भइराखेका एम्बुलेन्सहरूलाई ख वर्गमा लैजाने र त्यसमा सेवा सुविधाहरू थप्ने लगायतका कुराहरू चाहिँ अगाडि बढिराखेको अवस्था छ। हामी गण्डकी प्रदेशमा चाहिँ गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरेर यहाँ रहेका सबै एम्बुलेन्सहरूलाई चाहिँ स्तर उन्नति गर्ने र त्यसमा चाहिँ विभिन्न किसिमका चाहिँ सेवा सुविधाहरूलाई प्लस गर्ने कुरामा गएका छौँ एकातिर भने, अर्कोतिर त्यसलाई GPS जडान गरेर चाहिँ डिस्प्याच सेन्टर मार्फत सञ्चालन गर्ने भनेर 102 नम्बरको चाहिँ नम्बर लिएर चाहिँ त्यसलाई सञ्चालन भएको छ। गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयमा चाहिँ त्यसको चाहिँ डिस्प्याच सेन्टर छ। अब बिस्तारै केही दिनमा चाहिँ त्यहाँ चाहिँ GPS जडान भइसकेर चाहिँ गुगल कोअर्डिनेसन गर्न चाहिँ हामी सफल भयौँ भने त्यहाँ एउटा छुट्टै एपको चाहिँ कुरा छ। स्वास्थ्य मन्त्रालयबाट चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयबाट त्यो नआइसकेको हुनाले त्यसलाई जोड्न सकिराखेको अवस्था छैन। त्यो भयो भने एम्बुलेन्स चाहिँ त्यहीँबाट चाहिँ कहाँ एम्बुलेन्स छ, कुन नजिक छ, बिरामीलाई कुन सजिलो हुन्छ र बिरामीको आवश्यकता के छ, त्यो अनुसार चाहिँ त्यहाँबाट चाहिँ त्यसलाई परिचालन गर्ने भन्ने खालका कुराहरूमा पनि स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशसँग सम्झौता भएको छ। नेपाल रेडक्रस सोसाइटीले चाहिँ अघिल्लो वर्ष मात्रै 62 लाख रुपियाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ लगानी गर्ने भनेर चाहिँ सम्झौता गरेको छ भने स्वास्थ्य मन्त्रालयले पनि यसलाई बजेट छुट्याइराखेको अवस्था छ। यसरी काम भइराखेको छ। हामी गण्डकी प्रदेश सरकारसँग विपद र स्वास्थ्य क्षेत्रका सबै कामहरूमा रेडक्रस चाहिँ एकदम अगाडि रूपमा चाहिँ काम मिलेर काम गरिरहेको अवस्था छ। यी खालका कुराहरू केही गण्डकी प्रदेशको हिसाबले गरेको छ। रेडक्रस गण्डकी प्रदेश पनि पछिल्लो पटक सँगसँगै हामी चाहिँ जोडिएर चाहिँ एकै समयमा चाहिँ स्थापित हो। यहाँ चाहिँ नवलपुर जिल्ला शाखा र गण्डकी प्रदेश पछिल्लो संरचना अनुसार चाहिँ विकास भएको चाहिँ हो। त्यसैले प्रदेशले पनि आफ्नो चाहिँ धेरै कुराहरू विकास गर्नुपर्ने अवस्थामा चाहिँ यहाँहरू जस्तै अवस्थामा हामी रहेका छौँ। तैपनि सरकारसँग कोअर्डिनेसन गर्ने, सङ्घ संस्थासँग कोअर्डिनेसन गर्ने, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयसँग चाहिँ कोअर्डिनेसन गर्ने कुरामा हामी पछि परेका छैनौँ। त्यसरी काम भइरहेको छ। विशेष गरी कृष्ण सरले भनिसक्नु भएको छ, रेडक्रसको वैधानिक दायित्व पुरा गर्ने क्रममा यो सभा हामी गर्दैछौँ र वैधानिक दायित्व पुरा गर्न वार्षिक साधारण सभा, आवधिक निर्वाचनका कुराहरू, केन्द्रमा आबद्धताको कुराहरू र केन्द्रीय कार्यक्रम र उपशाखाका चाहिँ गतिविधिहरूलाई परिचालित गर्ने कुराहरू र विपदमा मानवीय सेवा गर्ने कुराहरू हाम्रो चाहिँ वैधानिक दायित्वभित्र पर्छन्। तिनै कामको सिलसिलामा यो कार्यक्रममा रहेका छौँ र यसरी मानवीय सेवा गर्ने यो रेडक्रस पछिल्लो समय चाहिँ केही आफै पनि टेक्निकल रूपमा चाहिँ समस्यामा छौँ। केन्द्रीय रूपमा चाहिँ तदर्थ समिति गठन हुने, तदर्थ समितिले काम गर्न नपाउने खालका अवस्थाहरू छन्। त्यसलाई समयमा चाहिँ निर्वाचन गर्न नसकिएको अवस्थाहरू छ। यदि केन्द्रको चाहिँ त्यो समस्यालाई हामीले जिल्लामा पनि झार्यौँ र हामी जिल्लामा पनि त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ, प्रदेशमा पनि ती समस्याहरू झार्यौँ भने भोलि रेडक्रसले चाहिँ दिने सेवा, मानवीय सेवा चाहिँ जनतासँग नपुग्न सक्छ। त्यसैले चाहिँ हामी अलिकति पारदर्शी हुनुपर्छ, अलिकति मानवीय सेवामा चाहिँ तल्लीन हुनुपर्छ, अलिकति निष्पक्ष हुनुपर्छ र अलिकति तटस्थ रूपमा चाहिँ काम गर्नुपर्छ। हाम्रा कामहरू त्योतर्फ चाहिँ हुन सकेनन्, कसैले औँलो ठड्याउने काम भयो भने त्यसको चाहिँ जवाबदेहिता हामी हुनुपर्छ, म हुनुपर्छ। हरेकले चाहिँ त्यो ठानेर चाहिँ हामीले काम गरौँ।
यदि त्यसरी काम गर्न सकेनौँ र हामी राजनीतिक ओतप्रोत भएर चाहिँ यो वा त्यो बहानामा चाहिँ गुटबन्दी गर्न थाल्यौँ, यो वा त्यो बहानामा चाहिँ समस्यालाई चाहिँ अगाडि चाहिँ सार्न थाल्यौँ र अर्कालाई मात्र औँलो ठड्याउन थाल्यौँ भने चारवटा औँला आफूतिर फर्केका हुन्छन्। त्यतिखेर तपाईँ चाहिँ त्योभन्दा बढी समस्यामा चाहिँ तपाईँ त्योभन्दा तल गिर्नुहुन्छ। त्यसैले त्यो ख्याल गर्नु होला साथीहरू। कुनै पनि रूपमा चाहिँ तपाईँहरूले चाहिँ अर्कालाई औँलो ठड्याउनुभन्दा पहिला म कहाँ छु भनेर आफ्नो हैसियतलाई चाहिँ केलाउनु होला। यदि त्यो केलाउन सक्नु भएन भने रेडक्रस त सिद्ध्याउनुहुन्छ, त्योभन्दा बढी चाहिँ तपाईँ आफू सिद्धिनुहुन्छ। त्यसैले चाहिँ म साथीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु, तपाईँहरू कसैले पनि म अर्कालाई सिद्ध्याउँदैछु, म अर्कालाई चाहिँ यसो गर्दैछु भनेर नलाग्नु होला। यदि रेडक्रस कर्मी हो भने रेडक्रस कर्मीले दुईटा कुरालाई चाहिँ नबिर्सनु होला र तेस्रो कुरा पनि सँगसँगै जोडेर जानुपर्छ। पहिलो कुरा तपाईँ निष्पक्ष हुनैपर्छ, दोस्रो कुरा तपाईँ तटस्थ हुनैपर्छ। यदि तटस्थ र निष्पक्ष हुन सक्नुहुन्न भने रेडक्रसका जिम्मेवारीमा नआउनुहोस्, बाहिर बसेर सहयोग गर्नु, सहयोग गर्न पाइन्छ। रेडक्रसलाई नै सहयोग गर्नुपर्छ भन्ने छैन, अन्त गएर नि सहयोग गर्नुहोस्। ऊ दिदी त्यहाँ बाहिर बसेर चाहिँ यत्रो सहयोग गर्नुभएको छ, कार्य समितिमा आउनु पऱ्यो र परेको छैन। त्यसो भएर चाहिँ हामी त्यसरी काम गर्न सकिने अवस्थामा छौँ, त्यो हिसाबले लिनु होला। र तेस्रो कुरा हो मानवता। हामीले त्यस्ता मान्छेलाई सहयोग गर्दैछौँ जसको घरबार विहीन भएका छन् विपदका कारणले, जो खान नपाएर चाहिँ आपतमा परेका छन् विपदका कारणले, जो द्वन्द्वका कारणले उनीहरू आपतमा परेका हुन्छन्, त्यस्ता मान्छेलाई हामी सहयोग गर्ने हो। साथसाथै अरू हिसाबले चाहिँ मानवीय क्षेत्रमा चाहिँ समस्यामा परेका मान्छेहरूलाई सहयोग गर्ने हो। त्यो हिसाबले सहयोग गर्ने भएको हुनाले हाम्रा कामहरू, हाम्रा कारबाहीहरू, हाम्रा दिनचर्याहरू मानवताले ओतप्रोत हुनैपर्छ, हाम्रा व्यवहारहरू त्यो अनुसार ओतप्रोत हुनैपर्छ। यदि हाम्रा व्यवहारहरू मानवीय हिसाबले ओतप्रोत हुन सकेनन्, हाम्रा व्यवहारहरू निष्पक्ष हुन सकेनन्, हाम्रा व्यवहारहरू तटस्थ हुन सकेनन् भने हामी रेडक्रस कर्मी हुन लायक छैनौँ। म आफै पन्छिनुपर्छ, अर्काले पन्छाउने होइन। म बिस्तारै पछाडि सर्न पर्यो। त्यो भयो भने संस्था राम्रो हुन्छ, संस्थामा चाहिँ ले गर्न खोजेको चाहिँ क्षेत्रमा चाहिँ अगाडि जान सक्छ। यी कुरालाई चाहिँ म त्यसैले चाहिँ भन्छु, यदि मेरा पारदर्शिता छैनन् भने म आफू नै पछाडि सर्न पर्यो। मैले चाहिँ मानवीय हिसाबले काम गर्न सकेको छैन भने म पछाडि सर्न पर्यो, बिस्तारै पछाडि सर्नु। अर्काले चाहिँ हिलो छ्याप्नुभन्दा पहिला आफू नै पन्छिदिनुहोस्। म यो चाहिँ यहाँहरू सामु अनुरोध गर्न चाहेँ, यो ठिक भयो कि भएन, मैले चाहिँ थोरै चाहिँ यो कुरालाई चाहिँ यहाँहरू सामु राखेँ। र अर्को कुरा चाहिँ के छ भने रेडक्रसको चाहिँ संस्था सञ्चालनको लागि रेडक्रसले, नेपाल रेडक्रसले एउटा विधान बनाएको छ। विधान अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ निर्वाचन गर्नुपर्छ। निर्विरोध रूपमा चाहिँ तैँले काम गर, तैँले काम गर भनेर चाहिँ निर्विरोध हुन सक्छ, ठिकै छ। छैन भने यसको प्रक्रिया छ। किन बाहिरबाट खुट्टा तान्ने, निर्वाचन प्रक्रियामा जाउँ, सिद्धिहाल्यो, त्यो खालको कुरामा उ गर्नुहोस्। यदि तपाईँहरूले चाहिँ उपशाखामा सदस्यता खुला गर्नुभएको छैन भने त्यहाँ तपाईँहरूले कमजोरी गर्नुभयो, त्यसको लागि चाहिँ प्रदेशले चाहिँ छोड्दैन तपाईँहरूलाई, हामी छानबिन गर्छौँ यदि गल्ती गर्नुभएको छ भने। यदि तपाईँहरूले चाहिँ भने अनुसारको चाहिँ रेडक्रसको आचार संहिता छ, विधानमा चाहिँ यो खालको चाहिँ उम्मेदवारी बन्ने भनेको छ, यो अनुसारको चाहिँ व्यक्ति काम गर्ने भनेको छ, त्यसलाई चाहिँ अहिले भर्खर मैले त्यसलाई कारवाही गर्न सकिनँ भने सिस्टमले बिस्तारै कारवाहीमा लैजाने अवस्थामा चाहिँ नेपाल रेडक्रसले जान्छ। त्यसैले चाहिँ बिस्तारै चाहिँ शुद्धिकरणतिर रेडक्रसलाई लैजानुपर्छ, यो आवश्यकता छ। यो खालको कुरालाई पनि हामी सँगसँगै हेरौँ। आचार संहितामा म ठिक छु कि छैन भनेर आफूले आफूलाई आत्ममूल्याङ्कन गरेर उम्मेदवारी चाहिँ हाल्नु होला साथीहरू। यी खालका कुराहरू छन्। यसरी चाहिँ उको छ। र हामी पछाडि जन्मेको जिल्ला र यो नवलपुर जिल्ला शाखाको यति धेरै सम्भावना छ। हाम्रा चाहिँ 11वटा जिल्लामध्ये सबभन्दा बढी सम्भावना बोकेको जिल्ला चाहिँ नवलपुर हो। किन तपाईँहरूले चाहिँ यसलाई राम्रो नमुना बनाउन सक्नुहुन्न? यति धेरै सम्भावना छ, देशकै हिसाबले हेर्ने हो भने सेन्टरमा भएको जिल्ला छ, प्रदेशको हिसाबले भन्ने हो भने सबभन्दा बढी सम्भावना भएको जिल्ला छ। यसलाई तपाईँहरूले नमुना बनाउनुहोस्। हामीले के सहयोग गर्नुपर्छ गण्डकी प्रदेशको तर्फबाट हामी तयार छौँ। त्यो खालको कुरालाई म अनुरोध गर्न चाहन्छु। र सबैले चाहिँ अर्कालाई दोष लाउनुभन्दा पहिला आफू चाहिँ सुधारिएर चाहिँ अगाडि एक स्टेप अगाडि आउनुहोस्। त्यसको लागि चाहिँ म यहाँहरू सबैलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। यी खालका कुराहरू छन् र यसैले चाहिँ यिनै कुराहरू राख्दै संस्थागत विकासको लागि चाहिँ अहिले पछिल्लो समय सहजीवसँग मेरो चाहिँ कन्ट्याक्ट भइरहेको छ, मन्त्रीज्यूसँग मेरो कन्ट्याक्ट भइरहेको छ, उपसभापति साथीहरूसँग चाहिँ मेरो कन्ट्याक्ट भइरहेको छ, कोषाध्यक्षज्यू, कार्य समितिका धेरै साथीहरूसँग मेरो कन्ट्याक्टमा छु। तपाईँहरूले चाहिँ जग्गा प्राप्त गरिराख्नुभएको छ, भवनको शिलान्यास गरिराख्नुभएको छ। अहिले भर्खर चाहिँ 10-11 लाख रुपियाँ त एउटा पालिकाले छुट्याइदिनु भएको छ। यो सम्भावनालाई चाहिँ क्यास गर्ने कि हामी यहीँ जुधेर बस्ने, यी खालका कुराहरूलाई गर्नुपर्छ। यसैले चाहिँ राम्रो गर्नुहोस्। गल्ती गर्नुभयो भनेको होइन, अहिलेसम्म केही गल्ती भएको छैन, केही बिग्रेको छैन, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नलाई मैले यी कुराहरू यहाँहरू सामु राखेँ। र छिटै चाहिँ हामी यो उद्घाटन सत्र र बन्द सत्र सकेर निर्वाचन चाहिँ गर्न प्रोसेसमा गएका छौँ। निर्वाचन निर्विरोध रूपमा चाहिने भन्दा बढी उम्मेदवार पऱ्यो भने हामी सब प्रोसेस छ, हामी प्रजातान्त्रिक प्रक्रियाबाट चाहिँ भोटर साथीहरूबाट उम्मेदवारी गर्छौँ। एउटा भोटरले जिन्दगी जाने होइन, 2 वर्ष पछाडि फेरि निर्वाचन आउँछ, अर्को पटक फेरि पदमा जान पाइन्छ। म फेरि दोहोऱ्याउन चाहेँ, विष्णु दिदी कार्य समितिमा त हुनुहुन्न, हामी सबैले चाहिँ रेडक्रसमा चाहिँ उहाँ जस्तो व्यक्ति पदमा चाहिँदो रहेछ र पदमा भएर मात्रै थाहा ऊ हुने हो र होइन नि। त्यसैले चाहिँ ठाउँ यी खालका अवसरहरू हुन्छन्। यसो भएर चाहिँ यस्ता कुराहरूको लागि चाहिँ तपाईँ हामीले चाहिँ सोच्नुपर्छ। यिनै कुराहरूको लागि चाहिँ अनुरोध गर्दै हामी राजनीतिक कुराहरू चाहिँ देशको चाहिँ मूल नीति चाहिँ राजनीति हो। राजनीतिबाट गाइडेड भएर केही समस्याहरू चाहिँ जोडिन सक्छन्, त्यसलाई बिस्तारै चाहिँ हामीले चाहिँ छर्लङ्ग बनाउँदै पखाल्दै पखाल्दै लगेर चाहिँ पारदर्शी हिसाबले अगाडि लैजानुपर्छ। राजनीति गर्न हुँदैन होइन, गर्नु पर्यो, तर सच्चा राजनीति गर्नु पर्यो। सच्चा राजनीति गर्नुहोस्, त्यसको लागि आपत्ति छैन। र अनि आफूले चाहिँ रेडक्रसलाई चाहिँ मूल बाटो बनाउने हो कि अरू कुरालाई मूल बाटो बनाउने हो, त्यो कुरालाई हामीले हेरौँ। यिनै कुराहरू गर्दै यहाँहरूले चाहिँ आगामी दिनमा नवलपुर रेडक्रसलाई चाहिँ हाँक्ने सक्षम साथीहरूको चाहिँ एउटा टिम आज गठन गर्नुहुन्छ। भवन बनाउनु छ। यहाँ विपदको हिसाबले चाहिँ नवलपुर नै बढी खतरा जिल्लाको रूपमा हामी हेर्छौँ। छन त अरू जिल्लामा पनि त्यतिकै समस्या छ, कहिले कहिले घटना अरू जिल्लामा पनि छन्, तर तराईको जिल्ला, नारायणी नदीको चाहिँ किनार लगायतका कुराहरूले चाहिँ यो जिल्ला बढी खतरामा छ। हामी चाहिँ कुनै घटना हुने बित्तिकै म चाहिँ अलिकति बाढी पहिरोका कुराहरू आउने बित्तिकै चाहिँ नवलपुर जिल्लाको साथीहरूलाई पहिला फोन गर्छु प्रदेशको हिसाबले। त्यो हिसाबले चाहिँ हेर्दा हामीले धेरै गर्नुपर्नेछ। हामीले यहाँ चाहिँ धेरै कुराहरू छन्। जिल्ला शाखाको भवन बनाउनुहोस्, सबै पालिकाका उपशाखाहरूको चाहिँ भवन बनाउनुहोस् र सबैलाई चाहिँ सक्षम बनाउनुहोस्। र अब अहिले चाहिँ हामीले चाहिँ पछिल्लो समय सरकारले चाहिँ वडा स्तरसम्म विपद समितिको कुरा छ, त्यो विपद समितिमा रेडक्रस कर्मीलाई चाहिँ उपशाखा रेडक्रसको प्रतिनिधि राख्ने कुरा चाहिँ ऐनले चाहिँ कानुनले विधानले विनियमले बनाइदिएको छ। सरकारले त्यसलाई रेडक्रसलाई चाहिँ रिकग्नाइज गरिराखेको छ। त्यसलाई हामीले चाहिँ क्यास गर्नको लागि, त्यहाँ सहयोग गर्नको लागि पालिकाका चाहिँ वडाका टिमहरूले चाहिँ तपाईँ आफूलाई आशा गरेका हुन्छन्, तपाईँ हामी त्यो अनुसार चाहिँ सक्षम हौँ र त्यहाँ दिन सक्ने इनपुटको लागि तयार हुनुहोस्। यदि छैन स्रोत भनेदेखि अथवा जनशक्ति छैन, ट्रेन गर्ने मान्छेहरू छैन भने जिल्ला शाखाले सम्भव भएन, उपशाखाले सम्भव भएन भने गण्डकी प्रदेशलाई उभार माग्नुहोस्। तनहुँमा हुन्छ कि लमजुङको हुन्छ कि कास्कीको हुन्छ कि साथीहरू खोजेर म पठाउँछु। त्यति भएन भने केन्द्रसँग पठाउँला। हामीसँग गौरेल दाई यहीँ हुनुहुन्छ, केन्द्रीय समितिमा चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको, उहाँले पनि केन्द्रसँग चाहिँ कोअर्डिनेट गर्नुहोला। यी सबै कुरा गरेर चाहिँ यो जिल्लालाई चाहिँ विपदको हिसाबले चाहिँ विपद आउँदा हामीसँग चाहिँ सक्षम जनशक्ति छन्, हामी तुरुन्तै चाहिँ राहत उद्धार गर्न सक्छौँ भन्ने बनाउनु भयो भने यो राम्रो हुन्छ। यिनै कुरा राख्दै अब मेरा भनाइ पनि टुङ्ग्याउनु पूर्व मलाई चाहिँ यहाँ चाहिँ बोलाउनु भयो। म सुरुदेखि चाहिँ धेरै सभाहरूमा यहाँ आइराखेको छु, अरू कार्यक्रममा पनि आइराखेको छु र अहिले चाहिँ प्रमुख अतिथिकै रूपमा यहाँ बोलाउनु भएको छ। यहाँहरूलाई चाहिँ यो कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिका दिनुभएकोमा सम्पूर्ण नवलपुरवासी, यहाँका चाहिँ रेडक्रस कर्मीहरू र नवलपुर जिल्ला शाखाका आदरणीय कार्यवाहक सभापतिज्यू र त्यस्तै चाहिँ सभापतिज्यू र सबै कार्य समितिलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँ हामी सबै मिलेर यो कार्यक्रमलाई सफल बनाऊँ र आगामी दिनमा रेडक्रस नवलपुरलाई सक्षम बनाऊँ भन्ने भनाइसहित मेरा भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय रेडक्रस।
यसै गरी हाम्रा विशिष्ट अतिथि तनहुँ जिल्ला शाखा सभापति श्रद्धेय कृष्णहरि वाग्लेजीलाई मायाको चिन्ह ग्रहण गर्न म अनुरोध गर्दछु र यो काममा सरिक भइदिनु हुन कोषाध्यक्ष ऋषिराम कँडेलजीलाई हार्दिक अनुरोध गर्दछु। मिलाएर यसै गरी मतदान निर्वाचन अधिकृत श्रद्धेय दिनेश अर्याल सभापति स्याङ्जा शाखालाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र यो ऋषि सर यसलाई अगाडिसम्म पुर्याइदिनु होला। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन मतदान अधिकृत श्रद्धेय घनश्याम पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु र यसलाई अगाडिसम्म लैदिन कोषाध्यक्षले सहयोग गर्नुहुन्छ। घनश्याम पौडेलजी, हामी भोकाएका पनि छौँ, समय अलिक घर्केको पनि छ, तसर्थ हामी आधा घन्टामा यसै सम्मान कार्यक्रममा समाजसेवी श्रद्धेय बालकृष्ण घिमिरेजीलाई यो दोसल्ला उडाइदिन र रेडक्रसका शुभचिन्तक एम्बुलेन्स दाता विष्णुदेवी पाण्डेजीलाई पनि यो दोसल्लाले सम्मान गरिदिन हुन म मेयर साहबलाई चाहिँ हार्दिक अनुरोध गर्छु। धन्यवाद। कार्यक्रम लामो पनि भयो, त्यसको लागि क्षमा चाहँदै हामी आधा घन्टा भित्र सकभर खाना खाएर।